हे झर्छ आँसु भुइँभरि पोखिन्छ, भुइँभरि पोखिन्छ। तिमी बिना सास पनि रोकिन्छ, याद यादमा तन मन जल्छ। ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ। ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ।
नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान सदस्य एवं लोकदोहोरी गायिका आदरणीय दिदी टीका पुन आजको यो मोहन गुरुङ पोडकास्टको नवौँ श्रृङ्खलामा हुनुहुन्छ। दिदीलाई अति व्यस्त समयको बावजुद पनि मेरो सानो निमन्त्रणलाई स्वीकारेर यो मेरो कार्यक्रममा आइदिनु भएकोमा म लगायत यो मेरो इन्टायर टिम हार्दिक स्वागत गर्दछ।
सबै दर्शक श्रोतामा नमस्कार, भाइलाई धेरै धेरै धन्यवाद।
दिदीको दुईवटा परिचय, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको सदस्य अर्थात् प्राज्ञ टीका पुन, लोक तथा दोहोरी गायिका टीका पुन, दुईवटा परिचय।
हजुर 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 हजुर
हामी यी दुईवटा परिचयलाई सँगसँगै यो कार्यक्रममा अनौपचारिक र औपचारिक रूपमा चाहिँ हामी छलफल गर्छौँ।
हजुर।
त्योभन्दा पहिला दिदीको एउटा व्यक्तिगत जीवन अथवा पारिवारिक विवरणबाट चाहिँ हामी यो कार्यक्रम सुरु गर्न चाहन्छौँ।
मेरो जन्म चाहिँ सुर्खेत जिल्ला वीरेन्द्रनगर 11 मा भएको हो। मेरो बुवा मोहन सिंह बिसी, आमा जयसरा बिसीको कोखबाट म जन्मिएकी हुँ। यो साङ्गीतिक यात्रा पनि सुर्खेतकै माटोदेखि नै भएको हो हैन। र मेरो दुईटा बच्चा छ, नानी बाबु। र मेरो श्रीमानको नाम मोहन सिंह पुन, मेरो छोरीको नाम निकिता पुन, बाबुको नाम निश्चल पुन। र विशेष गरेर साङ्गीतिकको दौडानमा चाहिँ आफ्नो सपना पुरा गर्न 2061 सालमा काठमाडौँ आएको हो। र त्योभन्दा अगाडि चाहिँ 57 सालमा नै मेरो पहिलो गीत रेकर्ड भइसकेको थियो। अहिलेसम्म अब निरन्तरता नै छ सङ्गीतकै यात्रामा, यी पाइला रोकिएका छैनन्, अझै थाकेका छैनन् होइन। र अझै पनि ममा धेरै यो गीत सङ्गीतको पाटोलाई, यसको संरक्षण प्रवर्धन, यसलाई विकास गर्नलाई एउटा जुन जिम्मेवारी थपिएको छ, अहिले त्यही जिम्मेवारीकै दौडानमा छु।
आजको तपाईँको जिम्मेवारीको हिसाबले एउटा तपाईँहरूकै क्षेत्रको प्राज्ञिकको हिसाबले तपाईँलाई वरिष्ठ गायिका तथा अग्रज गायिका टीका पुन भन्न पाउने कि नपाउने दिदी?
हजुर हजुर। होइन, त्यो वरिष्ठ भन्ने आफैमा त्यो शब्द नै एउटा ओज शब्द हो होइन। र अब त्यहाँसम्म पनि पुगेको छैन जस्तो लाग्छ मलाई, किनभने कहिल्यै पनि पूर्ण हुँदैन नि हामी होइन। यो पूर्ण नभएको कारणले जहिले पनि यो सङ्गीत भनेको कुरा कहिले पनि पूर्ण हुँदैन, थपिरहने, आइरहने, निरन्तर बगिरहने एउटा होइन। त्यो भएको हिसाबले चाहिँ अझै पनि वरिष्ठ नभनौँ कि भन्ने हुन्छ।
जस्तै राज्यको एउटा निकायले प्राज्ञिक व्यक्तित्व हो, त्यो क्षेत्रको चाहिँ प्राज्ञिक चाहिँ जानकार हुनुहुन्छ, त्यसकारण चाहिँ उहाँलाई प्राज्ञ बनाइएको र राज्यले नै तपाईँलाई प्राज्ञिक व्यक्तित्व ठानेर प्राज्ञ बनाइसकेपछि एज अ मेरो भ्यूबाट आज चाहिँ तपाईँ वरिष्ठ अथवा अग्रज।
हजुर, प्राज्ञ एउटा, हजुर, एउटा, हजुर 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 हजुर
अब तपाईँको गीतैको कुरा गर्ने हो भने त अब हजारौँ गीत छन्, तथापि आजको जिम्मेवारीको हिसाबले तपाईँ चाहिँ एउटा प्राज्ञ र वरिष्ठ अझै अग्रज गायिकाको रूपमा आजको यो बसाइमा हामी छलफल गर्छौँ।
हजुर हजुर।
थोरै शैक्षिक अवस्थाको बारेमा पनि।
मेरो चाहिँ 60को एसएलसी, 61 62 11 12 मेरो अमरज्योति माविबाटै गरेँ, त्यस सुर्खेतबाटै।
सुर्खेत।
हजुर, 11 12 पछिको यात्रामा धेरै वर्ष फेरि यसलाई चाहिँ पढाइमा निरन्तरता दिन सकिएन र त्यो कारण यही सङ्गीतमै, गीत सङ्गीतमै प्यासी मन होइन, यी अब यो सहर बिरानो सहरमा होइन भौतारिने क्रममा, सङ्घर्ष गर्ने क्रममा अलिकति अध्ययनलाई ब्याक गरेँ मैले होइन, र फेरि कन्टिन्यू गरेँ। र कन्टिन्यू गर्ने क्रममा फेरि बिचमा मेरो समस्या त्यस्तै पऱ्यो, फेरि घर फ्यामिली, मेरो आमा बिरामी हुनुहुन्थ्यो र आमालाई हेरचाह गर्ने क्रममा फेरि पनि ब्याक भयो र त्यसरी नै अहिले अब अध्ययन चाहिँ त्यहाँसम्म छ मेरो चाहिँ।
अझै चलिरहेछ।
हजुर।
अनि यता यो हजुरहरूको क्षेत्रतर्फ अनौपचारिक रूपमा सङ्गीतकै विषय लिएर पढिरहनु भएको छ कि अथवा यो सङ्गीतको
मैले सङ्गीत अब बाहिर गर्दाखेरि मेरो थर्ड इयर हो। मैले धेरै पहिला मैले चाहिँ यो हाम्रो यहाँ नेपालमा छैन नि त हजुरको होइन सर्टिफिकेट, जति सिके पनि नेपालमा हाम्रो सर्टिफिकेट भनेकै बाहिर इन्डियाबाट नै हामीले पाउने हो होइन।
बाहिर
मेरो थर्ड इयरसम्म चाहिँ सङ्गीतमै कोर्स गरेँ, गायन हजुर, विशेष गरेर हजुर लोकगीत सङ्गीत नै हो।
ए जस्तो गायनमा गायनमै विशेष गरी यो लोक तथा विवाह कति सालमा गर्नुभयो? पक्कै पनि अब यो तपाईँको भिनाजुको नाम र तपाईँको पारिवारिक ब्याकग्राउन्डको हिसाबले कहीँ न कहीँ चाहिँ कुच छ दिदी, कति सालमा र कसरी भयो भने?
हजुर, मेरो ठ्याक्कै एसएलसी सक्ने बित्तिकै मेरो 61मा विवाह भएको हो होइन।
अच्छा
पढ्दै गर्दा मेरो श्रीमानको घर दाङ, अनि श्रीमान चाहिँ सशस्त्र प्रहरी
ए राष्ट्र सेवक।
होइन। हजुर, त्यति बेला सुर्खेतमा उहाँको दरबन्दी भएको बेलामा हाम्रो फेरि घर एयरपोर्टनिरै नजिकै, त्यो क्रममा भेट भएर अब उहाँले नै घरमा प्रस्ताव राख्नुभयो। अनि आमा मेरो घरमा आमा र म, मेरो ठुल्दाई हुनुहुन्थ्यो, ठुल्दाई बोल्न सक्नुहुन्न कि मेरो ठुल्दाई, अनि सबै जिम्मेवारी सबै घरको खेतीपातीदेखि सबै चाहिँ पहिल्यैदेखि नै त्यो जिम्मेवारी मैले लिँदै आएँ।
ए
र आमा पनि अलि बिरामी बिरामी हुनुहुन्थ्यो। अनि आमाले चाहिँ अब बढेको हुर्केको चेली, अब हाम्रो आमाहरू त अब 12-13 वर्ष त्यति बेला त बिहा गरेर आफूहरू गरेको, अनि हामी चाहिँ त्यत्रो पढ्ने बेलासम्म चाहिँ मेरो छोरी बुढी भइसके भन्ने त्यो एउटा जुन परम्परा छ नि त हाम्रो समाजमा, त्यो तरिकाले चाहिँ आमाले पनि चिन्तन गरिरहने।
हजुर हो।
अनि उहाँले चाहिँ आमासँग मसँग भन्दा नि आमासँग मेरो बुढा नजिक हुनुभयो कि, अनि कुरा गर्ने क्रममा ओहो बाबु त एकदमै व्यवहारिक हुनुहुन्छ, राम्रो पनि हुनुहुन्छ, जागिर पनि खानु भएको छ।
अझै सरकारी जागिर, त्यसमा पनि राष्ट्रको सेवक।
हजुर, खानु भएको छ कान्छी। अब म सन्तानको कान्छी छोरी, हामी 6 भाइ बहिनी हो, 2टा दाजुभाइ 4जना दिदीबहिनी हो।
ए हजुर
म चाहिँ सबैभन्दा कान्छी।
कान्छा
अब सबैको घरबार भइसक्यो, अब म कहिले हो के हो यस्तो छ, बुढो भइसक्यो, अब के गर्ने हो, यस्तो यस्तो छ भन्ने कुरा भयो। त्यसरी विवाह भयो मेरो 61 सालमा चाहिँ। मैले चाहिँ अब एउटा सशस्त्र प्रहरी भएको मान्छे आज यहाँ छ भोलि कहाँ सरुवा भएर जान्छ के हुन्छ, मलाई चाहिँ फेरि फिटिक्कै विश्वास लागेको थिएन कि होइन, विश्वास चाहिँ फिटिक्कै लागेको थिएन। अनि उहाँको दाइ मालदाइ घरमै आएर बिहे गरेको छैन, मेरो भाइ कुमार हो, अनि भोलि दुःख पाउने भयो भने घर परिवारले हामीले सबैले उ गर्छौँ अनि भनेर साँच्ची मालदाइ आएर मेरो जेठाजु घरमा आएर त्यति भनेपछि विश्वास गरेरै बिहे गरेको हो।
ए भनेपछि माघी बिहा हो।
हजुर, माघी नै हो।
त्योभन्दा पहिला भिनाजुसँग त्यही कुरा चलिरहँदा पनि भिनाजु र हजुरको फेरि
नै म चाहिँ त्यति बेला सुर्खेतमा बागिना समूह थियो, यो गीत सङ्गीतकै काम गर्ने होइन।
हजुर हजुर
एउटा 8 वर्षको उमेरदेखि नै म बागिना समूहमै निरन्तर दिइरहेँ, त्यहीँको कल्चर संस्कृति त्यहीँ गीत गाउने होइन, जाने नाटक खेल्ने सबै गर्दै आएँ।
हजुर
मलाई चाहिँ कसरी हुन्छ म चाहिँ गायिका बन्नु छ र पढाइलाई पनि कन्टिन्यू दिनु छ होइन भन्ने म त्यही दौडानमा थिएँ। त्यतातिर त सोचै भएको थिएन। र पछि आमाले कुरा राखिसकेपछि एकचोटि विवाह गर्नै पर्छ होइन, ठिकै छ भन्ने कुरा भएर 61 सालमा मेरो विवाह भयो।
अहिले कस्तो हुँदैछ त यो प्राज्ञिक जीवन र हजुरको कलाकारिताको जीवन? यो सँगसँगै हिँडिरहेछ। अब यो केही लगभग चाहिँ अब एक वर्ष
जिम्मेवारी उस्ता उस्तै हो, होइन, यो एउटा सरकारको निकाय भयो होइन, सरकारी निकायको त अझै महत्त्वपूर्ण भयो नि त जिम्मेवारी। जस्तै म व्यक्तिगत मैले गर्नु र संस्थागत गर्नुमा धेरै फरक छ, धेरै आकाश पातालै फरक छ। किन भन्दा हुन त कर्म एउटै हो, काम एउटै हो, हजुरको प्रकृति एउटै हो, तर त्यहाँभित्रको रुल्सहरू छ नि त होइन। त्योभित्र अब हामी गइसक्दाखेरिमा एउटा सरकारको एउटा त्यो पनि एउटा संस्कृतिभित्रको एउटा पाटो, महत्त्वपूर्ण पाटो होइन, एउटा सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको एउटा प्राज्ञ भएर काम गरिरहँदा अझ धेरै चिन्तन, अझ धेरै त्यो हामीले पहिला सिकेका कुराहरू त बेवास्ता थिए नि त, अब त वास्ता गर्ने, त्यसको संरक्षण, त्यसको प्रवर्धन कसरी गर्ने, हरेक हामी कलाकारहरूको अब छ नि त जनजीवन, कलाकार गीत गाएर मात्रै हामी देखिरहेछौँ होइन।
महत्त्वपूर्ण संस्था। हजुर।
हरेक कलाकारहरू आखिर यति धेरै गीतमै निरन्तरता दिएर यही गीत सङ्गीतले नै पेट पालेको कलाकारहरू पनि छन् नि होइन। तर कतैबाट कसैबाट पनि त्यो कलाकारलाई छत्र छाया दिने एउटा संरक्षण, एउटा त्यो कसरी गर्ने भन्ने सिस्टम छैन नि त होइन। यस्तै यस्तै विषयमा चाहिँ अझ बेसी पहिला व्यक्तिगतमा त म एउटा व्यावसायिक गायिका भएर काम गरिरहेँ होइन, मेरो जीवन चलाइरहेँ। अब त मैले सिङ्गो संस्कृति हेर्नु छ, सिङ्गो संस्कृतिको बारेमा चिन्तन गर्नु छ होइन। त्यसको चाहिँ कसरी हुन्छ, हरेक सर्जक स्रष्टाहरूलाई चाहिँ कसरी त्यसको संरक्षण गर्ने होइन, कसरी व्यवस्थित गर्ने भन्ने कुराहरू छन् त। धेरै पाटो छ, जिम्मेवारी वहन गर्नुपर्ने। भर्खरै अब 1 वर्ष पुरा भएको छ होइन, अब यो 4 वर्ष नियुक्ति हो क्यारे, हजुर कार्यकाल हो।
4 वर्ष कार्यकाल हो।
त्यो भएर चाहिँ एकदमै अहिले चाहिँ विभिन्न ठाउँमा जाने अध्ययन अनुसन्धान गर्दै।
परिचय पनि त फेरियो नि त। हिजो लोक तथा दोहोरी गायिका टीका पुन मात्रै, आज प्राज्ञ टीका पुन अथवा प्राज्ञ एवं लोक तथा दोहोरी गायिका टीका पुन।
हजुर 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 हजुर
अहिले प्राज्ञ चाहिँ अगाडिपट्टि राखिन्छ। संस्थागत रूपमा नजाउँ, यो बाँकी 3 वर्ष तपाईँको कार्यकालभित्र 3 वर्ष अझै पनि यो बाँकी यो कामहरू गर्नुपर्छ र यो 1 2 3 गरी चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ म यो कामहरू चाहिँ गर्ने योजनाहरू बनाइरहेको छ भनेर कुनै त्यस्तो योजनाहरू बनाइरहनु भएको छ?
हजुर। छ, थुप्रै छ। हाम्रो अब संस्कृति भन्ने बित्तिकै यो आफैमा विशाल एउटा ठुलो होइन, कता हो कता हामीले भेट्नै नसक्ने, गहिरिनै नसक्ने एक प्रकारको छ नि त होइन।
हजुर।
संस्कृति पनि हरेक जात जाति समुदाय छ होइन, एउटा मानव जीवनको एउटा त्यहाँ पुग्ने हो भने त आफ्नो आफ्नो कल्चर छ, भाषा छ, वेशभूषा छ होइन। सबै कुराहरूलाई चाहिँ एउटा हामीले चाहिँ हाम्रो संस्कृति यो है भनेर गर्नलाई त एकदमै कठिन छ नि त होइन। र अब कुनै जात जातिको विशेष चाडपर्वकै कुरा गर्नुहुन्छ होइन, अब कुनै हामी नेपालीले मनाउने चाडपर्वकै कुरा छन् संस्कृति होइन। त्यो भएको भएर चाहिँ अब म त्यहाँ पुग्ने बेलामा मैले जुन आफ्नो एउटा जिम्मेवारी वहन गर्दै गर्दा मैले धेरै कुरा अब अहिले यहाँ नभनौँ, तर 3 वर्षभित्रमा चाहिँ मैले केही न केही टिकाले यसो गर्नुभयो है, यसो गरेँ है भन्ने चाहिँ पार्छु भन्ने चाहिँ मलाई छ।
केही हप्ता पहिला तपाईँको नेतृत्वमा एउटा ऐतिहासिक कार्यक्रम सम्पन्न भएको छ।
हजुर हजुर
77वटा जिल्लाका दिदीबहिनीहरू काठमाडौँमा झरेर, काठमाडौँमा ओर्लेर ऐतिहासिक कार्यक्रम चाहिँ हजुरको नेतृत्वमा सम्पन्न भइसकेको छ।
हजुर हजुर
रुकुमको एउटा गाउँमा, रोल्पाको एउटा गाउँमा अथवा यता यो पश्चिमतिरको एउटा गोर्खाको एउटा गाउँमा भएको दिदीबहिनीहरूलाई होइन, दिदीबहिनीहरूमा पनि यो किसिमको चाहिँ क्षमता छ है, यो किसिमको नलेज छ है, ज्ञान छ है, सिप छ है भन्ने जुन किसिमको सिङ्गो तपाईँकै व्यक्तिगत सोचाइमा, तपाईँको व्यक्तिगत कन्सेप्टमा जुन किसिमले यो राष्ट्रिय स्तरको यो मादल बजाउने प्रतियोगिता सम्पन्न गर्नुभयो नि, त्यस्तै खाले ऐतिहासिक रूपमा चाहिँ ऐतिहासिक दस्तावेज हुने कार्यक्रमहरू तपाईँको कार्यकालमा हुनेछन् भन्ने चाहिँ हामी पक्कै पनि विश्वस्त छौँ।
हजुर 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 एकदमै एकदमै धेरै सपना मध्येमा यो एउटा सपना पनि हो, महिला मादल वादन प्रतियोगिता राष्ट्रिय रूपमा एउटा। अझै यसलाई तयारी पुगेन होइन, अझै यसलाई विशाल गर्ने मन थियो हरेक मेरो।
तपाईँको तर्फबाट म एउटा नेपथ्यमा बसेर हेर्ने दर्शकको तर्फले त्यो किसिमको कार्यक्रम एउटा पुरुषको धारणा पनि त्यो किसिमको चाहिँ कार्यक्रमको धारणा चाहिँ बिरलै आउँछ कि, तर तथापि तपाईँले गरेर देखाउनु भयो।
हजुर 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 हजुर। मैले जुन जिम्मेवारी पाइराख्दाखेरिको एउटा सपना यो पनि हो होइन, र यो सपना पुरा भएको छ, साथ दिनुभएको छ दर्शक श्रोताले र हरेक जसले स्पोन्सरहरू गर्नुभयो त्यो स्पोन्सर बिना त यो असम्भव थियो नि त कार्यक्रम होइन। त्यसमा पनि महिलाहरूमा चाहिँ क्षमता एउटा अन्तर्निहित प्रतिभाको खोजी मैले गरेको हो होइन। र त्यो खोजी गरिराख्दाखेरि अब त्यो प्रतिभालाई कसरी संरक्षण गर्ने, त्यसलाई निरन्तरता कसरी दिने होइन। आज त्यहाँ स्टेजमा लिएर मात्र फर्स्ट सेकेन्ड गराएर एउटा मेडल लगाइदिएर एउटा चाहिँ प्रमाणपत्र दिएर मात्रै त त्यसको त औचित्य छैन नि त। अब त्यो औचित्यलाई फेरि दोस्रो भागमा अब यसलाई कसरी यो चाहिँ यसको चाहिँ जगेर्ना गर्न सकिन्छ त, यसलाई चाहिँ महिलाहरूको प्रतिभालाई कहाँ गएर कुन प्लेटफर्ममा चाहिँ उहाँहरूलाई चाहिँ त्यो ठाउँमा अडाउन सकिन्छ त होइन, एउटा विकास कसरी गर्न सकिन्छ त भन्ने कुरामा चाहिँ अझै चिन्तन छु। र यो कार्यक्रम पछाडि पनि त्यो खालको चाहिँ एक प्रकारको एकदमै एकदमै ओहो यहाँ त अब कुरै छोड्नुहोस् भाइ होइन।
कस्तो आयो फिडब्याकहरू, पृष्ठपोषणहरू? जस्तै हिजो तपाईँले यो कार्यक्रम कसरी गर्ने होला भन्ने चाहिँ सोचिरहनु भयो थियो, अझ हामीलाई पनि परोक्ष रूपमा खोइ प्रतियोगिता पनि प्रतियोगी पनि आउँछन् कि आउँदैनन्, कार्यक्रम त आँटियो भन्ने चाहिँ तपाईँको
मैले यो खास अझै मोहन भाइ सुन्नुहोस् है, यो खास अझै मैले नारी विशेष भएको भएर नारी दिवसमा गर्ने मेरो ठुलो इच्छा थियो। नारी दिवसमा के भइदियो भने हजुरको अलिकति तयारी पनि पुगेन, जम्मा एक महिनाको टाइम भयो। अनि त्यसमा फेरि स्पोन्सर मेन त अब पैसै त हो नि भाइ होइन, त्यो कार्यक्रमको रूपरेखा कसरी गर्ने के गर्ने भन्ने सबै कुराहरू चाहिँ आर्थिकमा पनि त केही कुराहरू त छ नि त होइन। त्यो भएको भएर त्यति बेला सम्भव भएन। अब नेक्स्ट इयरदेखि यसलाई त मेरो निरन्तरता गर्ने सोच छ होइन। यसलाई चाहिँ अब नेक्स्ट इयरमा चाहिँ सायद नारी दिवसकै अवसरमा चाहिँ गर्ने सोच छ, दोस्रो श्रृङ्खला हजुर।
दोस्रो श्रृङ्खला
र यो कार्यक्रम आँटिराख्दाखेरि कति त हाँस्नु पनि भयो, त्यो कुरा त मैले भोगेको छु नि त होइन। कतिले त यो कार्यक्रम विफल पार्नलाई कस्ता कस्ता अब रणनीतिहरू अपनाउनु भयो र पनि एउटा नारीलाई कसैले छेक्दैन कि जब आँट गरेपछि नारीमा शक्ति यति छ होइन।
8
किनभने हिजो गीत सङ्गीतमा पनि तपाईँले हेर्नुभयो भने सबैभन्दा योगदान कसले गरेको छ त भन्दा नारीले नै आउँछ क्या। तपाईँले लोकगीतमै खोज्नुभयो भने पनि तपाईँको लोकगीत नै सुरु भएको नारीबाटै होइन।
होइन, अब त्यता नै जानु भने सरस्वती, सरस्वती माता पनि त नारी नै हो नि।
हजुर हजुर हजुर, त्यो भएको भएर एकदमै यो कार्यक्रम सफल एकदमै एकदमै भयो। अब ठुलो हल लिए मैले फेरि अझै त्यहाँ क्यान्सल गरेर यो इन्द्रेणी फुडल्यान्डमा गरौँ कि भन्ने पनि भयो कि भाइ होइन। त्यहाँ अब त्यत्रो 800को छ त्यो क्यापेसिटी क्षमता, अनि त्यसलाई के गरौँ त भने धेरैसँग सल्लाह गरेँ।
क्षमता हो नि, हो।
अनि त्यसै गरौँ है भन्नुहुन्छ, झन् मनमा आँट आएको पनि कता कता निराश हुँदै हुँदै गएँ। र लास्टमा अब होस्, अब जे हुनुभएको र हल भाडा पनि अब एडभान्स पनि दिइसकेँ, अब जेसुकै होस् सरस्वतीको माताको कृपाले के हुन्छ भनेर मलाई चाहिँ त्यो मनमा साँच्चीकै एउटा सफल नै हुन्छ भन्ने भयो।
आँटियो भन्ने
यसमा फेरि यति धेरै महिलाहरू आइदिनु भयो मोहन भाइ, 56 जना त अनलाइनबाटै हामीले छान्दै छान्दै लिएको हो के 56 जना।
एकदम
किनभने अब महिलाहरू भन्दैमा फेरि बाहिरबाट आउनु पर्यो, आउने दिनु पर्यो, जाने दिनु पर्यो, बसाल्नु पर्यो, खुवाउनु पर्यो, सबै व्यवस्थापन सबै जिम्मेवारी आयोजकले लिएको थियो नि त होइन।
बसाउनु पर्यो।
जुन कर्णाली कलाकार प्रतिष्ठान नै स्वयं म अध्यक्ष छु त्यसको होइन। त्यो भएको भएर चाहिँ गाह्रो हुन्छ भनेर हामीले अनलाइनबाट एक चरणको पार गरेर सेलेक्ट गरेर अनि भोलिपल्ट फेरि प्र्याक्टिसमा फेरि अर्को चरणलाई गरेर अनि फाइनलमा चाहिँ त्यतिजना ग्रुप लग्यो भाइ। अनि सबैले के भने ओहो यो त दिदी यो कसैले गरिदिए भए हुन्थ्यो है भन्ने थियो, आज दिदीले गरिदिनु भयो, यति खुसी छौँ भनेर प्रतियोगी जति सहभागी आउने सबै दिदीबहिनीहरू यति खुसी हुनुभयो। सानो 17 वर्षको नानीदेखि हजुरको 75-76 वर्षको आमा हुनुहुन्थ्यो हेर्नु।
नानीदेखि 76 वर्षसम्मको आमा हुनुहुन्थ्यो होइन। म पनि त्यहाँ प्रत्यक्ष रूपमा मैले हेरिरहँदा हरेकको चाहिँ त्यो हरेक प्रतियोगिताले बस्छ त्यो गुज बमकै गुज बम, सबैजना फर्स्ट मात्रै,
हजुर हजुर, 101 छ फेरि होइन, त्यहाँ त फर्स्ट सबै हजुर सबै फर्स्ट नै हो, उहाँहरूको स्थान सबैको फर्स्ट हो। तर अब प्रतियोगिता भनेपछि त फेरि आफ्नो हजुर त्यो भएको भएर मात्रै हो के।
फेरि आफ्नै रुल एन्ड रेगुलेसन छ।
एकदमै राम्रो भयो यो कार्यक्रम चाहिँ।
हजुरलाई यसरी फेस टु फेस भेटेर चाहिँ बधाई दिन र धन्यवाद दिन पाएको थिएन।
हजुर हजुर
संयोगले आज यो हाम्रो बसाइमा पुनः त्यो ऐतिहासिक कार्यक्रम सफल गर्नुभएकोमा हार्दिक बधाई र फेरि तपाईँको नेतृत्वमा आगामी यस्तै कार्यक्रमहरूको लागि हामी शुभकामना दिन्छौँ।
हजुर हजुर, हस्, धन्यवाद भाइ। हजुर, धन्यवाद।
ल, एउटा कुनै गीत गुनगुनाउनु पर्ने।
हुन्छ। विशेष गरेर अब एउटा चाहिँ झ्याउरे जुन गीत भन्ने एउटा त्यसको पनि ब्रान्ड एउटा राष्ट्रिय गीतै भन्छु म चाहिँ, होइन।
एकदम।
यो बाटुली फिल्ममा पनि समावेश गरिएको थियो, जसको चाहिँ सङ्गीत संयोजन चाहिँ हाम्रो बिबी अनुरागी दाई र तिलक गन्धर्वले गर्नुभएको थियो र गाउन चाहिँ अर्जुन सुनाम दाई र मैले गाएका थियौँ।
हजुर हजुर।
अनि यसमा चाहिँ अञ्जना दिदी पनि, गुरुङ दिदी पनि हुनुहुन्थ्यो।
गुरुङ
हामी त्यति बेला चाहिँ अलिकति यसको चाहिँ स्टोरी एउटा होइन शहीदको थियो।
प्लिज।
विशेष गरेर मेरो भेगमा चाहिँ मलाई चिनाएको गीत पनि हो यो। मैले जति पनि गाएका कल्चर गीतहरू छन् अहिले पनि उत्तिकै माया निरन्तरता पाइराख्दाखेरि त्यसमै अत्यन्तै यो आत्मसन्तुष्टि हुन्छ कि मोहन भाइ। त्यो मध्येको मलाई मनपर्ने गीत सलल बगेको बेला, सलल बगेको भेरे नदी उर्लँदै कर्णालीमा भेल, मै बुझ्न सकेन जिन्दगीमा ए हजुर पिरतीको खेल, सलल बगेको भेरे नदी उर्लँदै कर्णालीमा भेल, मै बुझ्न सकेन जिन्दगीमा ए हजुर पिरतीको खेल।
ओके दिदी, प्लिज।
हे जान त सैले जाने हो घर, जाने हो घर, तिमी बाहेक अरू पोको छ र, तिमी बाहेक अरू पोको छ र, जान त सैले जाने हो घर, जाने हो घर, तिमी बाहेक अरू पोको छ र। हजुर, धन्यवाद।
कति सालको रेकर्ड हो दिदी यो?
यो 59।
59।
हजुर
तपाईँको गीतमा त खिट्का अवश्य नै छ दिदी, तर बोलीमा पनि खिट्का छ त।
हजुर, धन्यवाद भाइ। त्यस्तो बोलीमा पनि खिड्का।
बोलीमा पनि खिट्का, यो चाहिँ तपाईँको त्यागले, तपाईँको समर्पणले, तपाईँको साधनाले मात्रै भएको हो कि माता सरस्वतीले नै
हजुर हजुर। पहिलो कुरा त
यो वरदान भन्ने कि यो आशिष भन्ने तपाईँलाई?
वरदानै भन्छु मोहन भाइ म। यसमा चाहिँ म आफैमा एउटा घमण्ड पनि गर्छु यो विषयमा चाहिँ। एउटा सरस्वती माताको वरदान पाएको मलाई भन्दा पनि हुन्छ, किनभने सिक्नुपर्छ, सिक्ने एउटा ज्ञानका कुराहरू आफ्नो ठाउँमा छ होइन। तर यो बच्चैदेखि यो कुनै ठुलो म कलेज पढ्ने बेलादेखिको मैले सिकेर भएको स्वर होइन होइन। म बच्चैदेखि कलाकार हो, त्यो भएको भएर एउटा सरस्वती माताको वरदान नै हो।
जस्तो अघि पनि कोट्याएँ तपाईँले, गीतमा त खिट्का त्यति नै छ, स्वरमा पनि अथवा यसरी हामी कन्भर्सेसन गर्दा पनि बोलीमा पनि खिट्का छ।
हजुर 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 हजुर
नेपाली लोक साहित्यमा अथवा नेपाली लोक सङ्गीतमा तपाईँको स्वर पृथक छ अरूको तुलनामा।
हजुर हजुर
हाई स्केल रेन्जको पनि मानिन्छ अथवा यो फरक फरक रेन्ज छ नि।
हजुर
अब यसको गीत लोकगीतको पनि गायकहरूको पनि जो यो स्वरको स्केलको पनि फरक फरक चाहिँ परिभाषाहरू छन्।
हजुर
तर जब तपाईँमा जुन किसिमको कोमलता हुन्छ कि त्यो पिङ्क भोइस,
हजुर पिङ्क भोइस। हजुर हजुर
यसले तपाईँको परिचय फरक बनाइरहेको छ। तथापि हामी फेरि तपाईँलाई लोकगीतमा पनि त्यस्तै सुन्छौँ, तपाईँको भोइस दोहोरीमा पनि त्यस्तै सुन्छौँ, अनि यो भर्खरै अब गाउनुभएको झ्याउरे टाइपको यो यस्तो सुन्छौँ।
हजुर
यो सबै कुराहरू चाहिँ ब्यालेन्स गर्नलाई आज करिब चाहिँ तपाईँको 60देखि आज गर्दा चाहिँ करिब चाहिँ यो 2 दशक बढी भइसक्नुभयो।
हजुर। 2 दशक।
कसरी ब्यालेन्स गरिरहनु भएको छ यो आफ्नो स्वरलाई अझै पनि एजिटेट राख्नको लागि चाहिँ?
म चाहिँ बिहान 1 घन्टा जहिले पनि, 1-1.5 घन्टा, अब त्यो मुडमा भर पर्छ, तर 1 घन्टा त जहिले पनि हो। म चाहिँ हार्मोनियम तानपुरामा रियाज चाहिँ गर्छु म चाहिँ बिहान।
त्यसले अझै पनि एउटा यो सानो फेरि एकचोटि चाहिँ तपाईँको बाल्यकाल फ्ल्यासब्याक गर्छु।
हजुर
सानोमा कस्तो खाले गीत सुन्नुहुन्थ्यो र कसको सुन्नुहुन्थ्यो र टक्कै तपाईँलाई मनपर्ने कलाकार सानैदेखि कि अब म ठुलो भएपछि फलाना जस्तो कलाकार बन्ने हो भने कोही हुनुहुन्थ्यो दिदी?
हजुर हुनुहुन्थ्यो। हजुर, त्यति बेला अब टेलिभिजनभन्दा पनि रेडियो नेपाल होइन, सानैदेखि रेडियो नेपालमा बज्ने गीतहरू नै हो सुन्ने त। अनि मेरो चाहिँ यत्रो यत्रो रेडियो बाबाले किनिदिनु भएको थियो। त्यो गोठाला जाँदा पनि त्यही रेडियो बोक्थेँ, घाँस काट्न जाँदा नि बोक्थेँ हजुरको होइन, मेलापात गर्न जाँदा नि त्यही रेडियो। जे होस् मसँग रेडियो चाहिँ छुट्थेन। र रेडियोमा अधिकांश त्यति बेला लोकगीतहरूभन्दा पनि लोक आधुनिकहरू, तारा देवीको, अरुणा लामाको, नारायण गोपालका, गोपाल योन्जनका गीतहरू बेसी बज्थे कि रेडियो नेपालबाट त्यति बेला। म बाल्यकालको कुरा गरिरहेको छु त्यति बेला। र मैले बेसी धेरै जस्तो गीत सुनेको भनेको तारा देवीकै सुन्थेँ म चाहिँ।
भविष्यमा पनि तारा देवीको जस्तै कोइलीको जस्तै स्वर।
हजुर, अनि हो हो, म चाहिँ उहाँको एकदमै फ्यान पनि होइन। रेडियो नेपाल मैले त त्यो रेडियोमा यति सानो मान्छे हुँदो रहेछ, अट्दो रहेछ भन्ने त्यो बाल्यकालको त सोच भएको नि होइन। अनि कहिले यसरी गाउने होला मैले पनि भने त्यति बेलादेखि नै यो मन प्यासी के गीत गाउनलाई, कलाकार बन्नमा यो मन यति भौतारिन्थ्यो नि मोहन भाइ होइन। चिन्तन साँच्चीकै भने चिन्तन नगरी र यसमा लगनशीलता नभई, यसलाई निरन्तरता नभई, धैर्यता नभई त साँच्चीकै सफल भइँदैन के। किनभने त्यो मेरो बाल्यकालदेखिको थियो नि त।
आज लोक तथा दोहोरी गायिका मात्र होइन, प्राज्ञ टीका पुन हुन त ठुलो त्याग छ, समर्पण छ, योगदान पनि छ।
हजुर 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 हजुर
तथापि तर कोही न कोही फेरि यसको पर्दा पछाडि प्रेरणाको स्रोतहरू पक्कै हुनुहुन्छ।
हजुर
जस्तै परिवारकै कुरा गर्दा अब भिनाजु भइहाल्नुभयो, अरू कोही हुनुहुन्छ त यही क्षेत्रमा अहिले पनि फिलहाल ल है गाउनुपर्छ है भनेर चाहिँ तपाईँलाई हिजो ढाडस दिनेदेखि लिएर आजसम्म पनि?
हजुर। मेरो हिजो समाजमा अलिकति भन्नै पर्छ यो किन भन्दा हामी नारी मान्छे एउटा जब विवाह बन्धनमा बाँधिन्छौँ नि, अनि समाजको हेर्ने दृष्टिकोणै फरक, त्यसमाथि फेरि गीत गाउने भनेपछि फरक, नाच्ने भनेपछि झनै फरक।
प्लिज प्लिज।
यो समाजको छ नि सोच पहिलादेखि नै।
अझै तपाईँ त बुहारी भइसकेपछि
हजुर हजुर। अब यो कुरामा चाहिँ पहिला म बागिना समूहमा हिँड्दाखेरि पनि समाजमा ए त्यस्तो गाइने किन गरा होला छोरीलाई भनेर मेरो बाबा मम्मीलाई भन्ने समाजका अन्य व्यक्तिहरू छ नि त। अनि ए फलानाको छोरी त गीत गाउने हिँड्ने, अब खत्तम भयो त्यो बिक्री, अब तिमीहरू चाहिँ त्यस्तो नहो है तिमीहरू भनेर मेरो साथीहरूलाई पनि त्यो भनेका वचन पनि होइन। त्यति गर्दा पनि मेरो बाबा मम्मीले चाहिँ एक दिन चाहिँ देखाउनुपर्छ ठुलो कलाकार बनेर, जाऊ छोरी तिमी त जानुपर्छ भनेर मैले त्यो बेलादेखि नै घरमा साँच्चै भने नि मोहन भाइ, अब घरमा मैले त्यो भात पकाउने अनि भाँडा माझ्ने त्यस्तो कार्यक्रममा जाने बेला दिनुहुन्थेन कि, ल पहिला गीत गाउन जाने, त्यहाँ कार्यक्रममा जाने, सरहरू बोलाउन आएको थिएँ, त्यो सक्ने अनि बल्ल काम गर्ने भन्नुहुन्थ्यो।
त्यो कार्यक्रम सक्ने काम गर्ने।
सपोर्ट भनेको कुरा होइन। जब विवाह भइसक्यो, विवाह भइसकेर नानी 2 महिनाको थियो, अनि बागिना समूहकै कार्यक्रम पुरा युनिट सबै कलाकारहरू जुम्ला कार्यक्रममा जानुपर्ने भयो होइन।
हजुर।
अनि जुम्लामा त्यति बेला बाटो खुल्या थिएन बसको गाडीको, प्लेनमै जानुपर्ने। अनि 2 महिनाको बच्चा लिएर गएँ, अनि सबै प्लेनबाट ओर्लिएपछि त्यहाँको त अब जुम्ला भनेपछि स्याउ खेतीले चिनिने एउटा होइन, स्याउको मालाहरू अबिर पञ्चे बाजासहित कलाकारलाई welcome गर्न आउनुभयो एयरपोर्टमा। सबैलाई फुलमाला अबिर लगाइदिनु भयो, मलाई लगाइदिनु भएन। किन भन्दा मसँग बच्चा थियो नि त, बच्चा थियो, अनि उहाँहरूले चाहिँ अरू प्यासेन्जर होला भन्नुभयो। अब त्यति बेला त अब टिभीमा देखिने जस्तो फलानु गायिका यसो भन्ने त हुन्न नि त होइन। पछि अनि खै खै टीका कहाँ गयो टीका भनेर भन्नुभयो अध्यक्षज्यूले। अनि ए ऊ त झन् बागिनाको सबभन्दा
म यसमै आउन लागेको थिएँ।
हजुर एकदमै 90 नआउने गायिका हो नि हाम्रो सुर्खेतको। अनि ऊ यो भने आह क्या यी पनि के गाउने हुन् कि नान्ने हुन्, यी पनि कलाकार हुन् र भन्थे कि। त्यहाँको सोच हेर्नुहोस्, एउटा बच्चा जन्माएर एउटा महिलाले 2 महिनाको नानी च्यापेर जाने बेलामा समाजमा त्यो हामीप्रति हेर्ने दृष्टिकोण त्यति बेला, अनि त्यसरी मलाई त्यसरी गर्नुहुन्थ्यो कि होइन त्यहाँ।
2 महिनाको दुती बच्चाको हो, त्यो त्याग हो।
अनि त्यहाँको दिदीबहिनी यति खुसी हुनुभयो, आएर कोही त रुनुभयो, दिदी हाम्रो यहाँको कल्चर साँच्ची भन्ने नि दिदी, एउटा पुरुषसँग बाटोमा हुन्छ नि त साँगुरो बाटो, महिला झर्दै गरेको पुरुष चढ्दै गरेकोमा यति मात्रै पनि हेराहेर भयो भने यहाँ चाहिँ त्यहीलाई टाँसा लाएर बिहा गर्ने चलन छ। तर तपाईँ एउटा उदाहरणीय एउटा यस्तो गायिका भएर आउनुभयो दिदी, बच्चा लिएर हाम्रो यो जुम्लाको लागि त हाम्रो त एउटा ठुलो ठुलो यो समाजको लागि परिवर्तन गर्ने एउटा उदाहरण तपाईँ हो भन्नुभयो क्या। त्यो बहिनीले रुनुभयो क्या होइन। अनि हामीमा यति राम्रो यति राम्रो राम्रो स्वर हेर्नुहोस् मोहन भाइ, अहिलेको साँच्चीकै भन्ने भने यहाँ हरेक प्रविधिले गराएका कलाकारभन्दा नेचुरल प्राकृतिकले दिएका एउटा सरस्वतीका वरदानहरू धेरै थिए क्या त्यति बेला, तर उनीहरू एक्सपोज हुन सक्दैन के।
मैले अघि पनि त जोडेँ नि त, गीतमा मात्रै होइन, शब्दमा बोलीमा पनि खिट्का हुने कलाकारहरू पनि हुनुहुन्छ नि त, तपाईँहरूको छिमलको, तपाईँहरूको दमालीको।
हजुर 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 हजुर
तर अहिले त प्राविधिकले के गरिदियो भने स्वर ए रेकर्ड भइसक्यो, मेरो स्वर हो कि होइन, हामीले पनि चिन्न गाह्रो।
चिन्नै गाह्रो छ।
अलिअलि हामी चाहिँ यो क्षेत्रमा रुचि राखेको हुनाले ए हो र फलानुले गाउनुभएको भन्ने चाहिँ हामीलाई पनि त्यस्तो बनाइदियो आजको प्रवृत्तिले।
हजुर हजुर। त्यही भएर अलिकति समाजमा महिलाहरूलाई चाहिँ त्यति बेला एकदमै गाह्रो हुँदाहुँदै पनि मेरा बुवा आमा प्रेरणाका स्रोत हुनुभयो। अहिले बुवा आमा नै हुनुहुन्न मेरो, धेरै 57 सालमा मैले मेरो बाबालाई गुमाउनु पर्यो होइन। अनि 67 सालमा आमा बित्नुभयो। जे होस् बाबाले त गीत थोरै त्यति बेला रिमा रेकर्डिङमा नारायण दाईकै स्टुडियोमा रेकर्ड गरेको थिएँ मेरो पहिलो एल्बम यानी माया कल्चर गीतहरू होइन, अनि डेउडा गीतहरू त्यति बेला रेकर्ड गरेको थिएँ। अनि थोरै गीतहरू चाहिँ मैले त्यो त्यति बेला वाकमेन भन्ने हुन्थ्यो नि हजुरलाई क्यासेट, त्योमा चाहिँ रेकर्ड गरेर मेरो बाबालाई सुनाउँदा मेरो बाबा त्यति बेला एकदमै ग्रस्त हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, उठ्नै नसक्ने, सबै टोइलेटहरू पनि आमाले नै गराउनु पर्ने, अनि बरर आँसु झार्नु भएको थियो कि होइन।
हजुर हजुर, थाहा छ।
त्यो मेरो बाबाले जे होस् सफल भएको त देख्नु भएन, तर पनि ए छोरीले चाहिँ गाउन सक्ने चाहिँ भएछ है भने त्यति शब्द मात्रै त्यति सुन्नुभयो होइन। बाँकी अब उहाँहरूले देख्नुभएको अब यो सपनाहरू त मेरो आमाले पनि अझै राम्ररी देख्न सक्नु भएन, किनभने म सङ्घर्षमै थिएँ होइन, गीतहरू गाए पनि अनि त्यति धेरै चर्चामा चाहिँ थिएन कि। र अहिले पनि अब प्रेरणाको स्रोतहरू त मेरो दिदीहरू हुनुहुन्छ होइन, मेन कुरा त मेरो घर परिवार छ, अनि अझै झन् दर्शक श्रोताहरू हुनुहुन्छ। मैले गाएका हिजोका गीतलाई र अहिलेका गीतलाई पनि उत्तिकै माया दिनुहुन्छ र नै अझै प्रेरणा अझै जाग्छ के, केही गरौँ भन्ने आँट हुटुटी एउटा एक प्रकारको भइ नै राख्छ के।
जस्तै मेरो पनि यो क्षेत्रमा लाग्नका लागि
हजुर
म पनि यही क्षेत्रकै, तपाईँहरूकै अब क्षेत्रकै भन्दा पनि तपाईँहरूको क्षेत्रभन्दा मेरो अलिकति क्षेत्र पर्छ, तर मेरो पनि कोही न कोही 1 2 3 यसरी नाम लिने गुरुहरू हुनुहुन्छ।
हजुर।
म तपाईँलाई पनि त्यस्तै कोही तपाईँको चाहिँ प्रत्यक्ष रूपमा मेरो फलानु गुरु मलाई यहाँबाट त्यो अवस्थाबाट यो अवस्थासम्म पुर्याउनु भएको गुरुहरू कोही हुनुहुन्छ भने जस्तै पूजनीय हुनुहुन्छ नि।
त्यस्तो हजुर, त्यस्तो अब खासै त्यस्तो सबै हुनुहुन्छ मेरो भन्यो भने 1 2 3 मा सकिन्न, धेरै हुनुहुन्छ। किनभने हिजो स्ट्रगल पिरियडदेखि नै लिने हो भने त धेरै हुनुहुन्छ, तर ज्ञानका कुराले मेरो पहिलो एउटा शास्त्रीयमा चाहिँ मैले सिकेको हार्मोनियमको पर्दामा सारेगमा सिकेको गुरु हुनुहुन्छ दिनेश गौतम होइन, मेरो पहिलो गुरु हुनुहुन्छ उहाँ चाहिँ सङ्गीतको विषयमा होइन।
हजुर, सङ्गीतको विषय
र बागिनाका सबै हुनुहुन्छ, कुलमान नेपाली हुनुहुन्छ, गङ्गा केसी हुनुहुन्छ, प्रेमदेव गिरी हुनुहुन्छ, त्यति बेला मलाई डोराएर हिँड्ने होइन, मादल हजुर हजुर।
प्रेमदेव गिरी मादल वादक।
अनि त्यस पछाडि काठमाडौँ आइसकेपछि त सबै कुराहरूमा चाहिँ गर्नुपर्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भन्ने त किरण बाबु पुन हुनुहुन्छ आदरणीय दाइ। उहाँले उहाँका सिर्जनाबाट पनि धेरै दर्शक श्रोताले चिन्ने मौका पाएको गायिका हुँ म होइन। धेरैभन्दा धेरै जति पनि सिर्जना छन् दाइका सबै गीत चाहिँ मैले नै गाएको छु।
यो छुट्ने कुरा नगर है ए सानो, हो उहाँले बनाउनु भएको कि?
हजुर, यो चाहिँ नै बिबी अनुरागी दाइले।
ए बिबी अनुरागी दाइ
यो गीत पनि असाध्यै राम्रो। हजुर, यहाँ आएर अब निरन्तर अब मलाई चाहिँ यो क्षेत्रमा अझै केही गर्नुपर्छ भनेर एउटा अग्रजको हिसाबमा अब कलाकारकै हाम्रै लोकगीतकै क्षेत्रमा हेर्ने भने अझै मेरो त हृदयदेखि सम्मान छ होइन। नारायण दाईले नै असाध्यै सपोर्ट गर्नुहुन्छ, नारायण रायमाझी दाईले।
छ नि हजुरहरूको नारायण दाइ र हजुरको त्यो एउटा गीत,
हजुर, नारायण दाईसँग पनि अब धेरै पहिला पहिला त एकदमै डर लाग्ने कि, अहिले त अलि बुढी बुढी हुन लागेर होला अलि यसरी हेरेर कुरा गर्न नसक्ने कि मोहन भाइ, कोही कोही व्यक्ति त्यस्तो हुँदो रहेछ क्या कि।
लाखौँ दाइलाई सम्मान गर्ने, दाइलाई पुज्ने हुनुहुन्छ होला, तीमध्ये पनि म पनि एक हुँ।
हजुर हजुर
र आज म फेरि यसरी सार्वजनिक रूपमा बोल्दैछु, आज जे छु यहाँ यसरी बसेर नारायण दाईको कारणले छु।
हजुर
म मेरो पर्सनल कुरा गर्दा
हजुर, नारायण दाईले जहाँ पनि समेट्नुहुन्छ, सानोतिनो यसो उसो सबै ल बहिनी यसो भन्नुहुन्छ होइन, खुसी लाग्छ। त्यो नै मेरो लागि त सौभाग्य हो नि त एउटा होइन, गर्वको कुरा हो नि त।
दाईको सम्मानमा एउटा
हजुर।
हजुरलाई असहज महसुस हुँदैन भने एउटा गीत गाउनु भएको छ नि दाई र हजुरले
असारे गीत,
असारे गीत,
यसको फेरि टुक्का।
नभए दाईको सम्मानमा कुनै एउटा गीत चाहिँ।
छोपोमा छोपो रोपेको धान बेसेर गरौला, हाँसीमा हाँसी लाएको माया रोएरै छोडौला, रोएरै छोडौला, हाँसीमा हाँसी लाएको माया रोएरै छोडौला। यो शब्द चाहिँ तलमाथि भएको छ, मलाई पक्कै पनि माफ गर्नु होला, तर लय चाहिँ यही हो।
Thank you. लय चाहिँ मेलोडी यही हो।
हजुर, मेलोडी यही हो।
तपाईँको यो साङ्गीतिक सहयात्री जोसँगको सहकार्य र सहयात्राले तपाईँको व्यावसायिक जीवनमा यो गीत गाउँदा चाहिँ फलानासँग अथवा उहाँसँग त्यो गीत गाउँदा म चाहिँ अलिकति व्यावसायिक रूपमा पनि चिनिएँ, अलिअलि चाहिँ मैले गरेको मेहनतको पनि प्रतिफल आयो भन्ने कुनै ठ्याक्कै सम्झिने सहयात्री र सहयात्रीसँग गरेको चाहिँ साङ्गीतिक सहयात्रा अथवा साङ्गीतिक एउटा प्रोजेक्ट कुनै छ?
सहकार्य त सहयात्रा त रामजी दाई नै हो, रामजी खाँड होइन। उहाँले र मैले गाएको गीत त यति धेरै 67 सालदेखि हजुरको 70सम्म 3 वर्ष 4 वर्ष त उहाँको र मेरो मात्रै गीत स्टुडियोमा साँच्चीकै भन्ने नि अरूले पनि त्यो आभास गर्नुभएको छ होला। जुन स्टुडियोमा पनि दाईको भोकल हुने अनि फेरि म छिर्ने, फेरि दाई निस्किने, त्यसरी गरेको त्यो चाहिँ। र सिर्जनामा धेरै एउटैको मात्रै हुन्छ नि त होइन, जस्तै व्यावसायिक हिसाबमा जस्तै मोहन भाइको हुन्छ, अर्कोको हुन्छ, अर्कोको हुन्छ। त्यति बेलाको धेरैभन्दा धेरै सिर्जना गर्ने चाहिँ किरण बाबु पुन दाईको सङ्गीत नै हो। अनि त्यस पछाडि बिबी अनुरागी दाईको, हजुरको।
जस्तै अब बिहान र हिजो तपाईँको बारेमा चाहिँ गीतहरू हेर्दा टीका पुन भन्ने गीतहरू सर्च गर्दा युट्युबमा गुगलमा रामजी खाँड र टीका पुन, टीका पुन र रामजी खाँड, रामजी खाँड र टीका पुन, टीका पुन र रामजी खाँड, त्यसपछि किरण बाबु पुन, बिबी अनुरागी, उहाँहरूकै पेरी फेरियो मात्रै थियो कि गीत फेरि एउटै प्याटर्नको र फ्रेम लगभग एउटै, प्राय वियोगान्त फ्रेममा चाहिँ गाइएको गीतहरू।
हजुर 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 फेरिमा हजुर हजुर त्यति बेला एउटै धार, हजुर एउटै, हजुर हजुर
त्यति बेलाको त्यो दशक वातावरण नै त्यस्तो थियो कि संयोगले अथवा यो गाउनीमा त्यस्तो संयोग थियो अथवा रचनाकारमा त्यस्तो संयोग थियो कि अथवा सङ्गीतकारमा त्यस्तो संयोग थियो, कहीँ न कहीँ केही संयोग नपरी र नजुरी त यस्तो सिर्जना फुर्दैन भन्छन् नि दिदी।
हजुर हो, एकदमै यथार्थ कुरा निकाल्नुभयो। हामी गाउने कलाकारले त जस्तो सङ्गीत रचना भयो त्यस्तैमा हामीले स्वर भर्ने नै हो, हा हो हो गर्ने त हो नि होइन। त्यही भएर यो सङ्गीत नै हो यसको मूलधार चाहिँ। हाम्रा लोकगीतहरू, लोकदोहोरी गीतहरू पहिलाका हामीले गाउँ हाम्रा बाबुबाजेले गाएका गीतहरू मात्र रेकर्डहरू भइराख्ने, त्यसलाई मोडिफाई गर्ने, त्यसलाई तलमाथि गर्ने, काटछाट गर्ने, त्यसरी नै हामीले गाइरहेर आएको गीत हो होइन। त्यसमा चाहिँ अब अलिकति फरक खालको तपाईँको सङ्गीतमा मौलिक त बाजा मात्रै होइन, यसमा चाहिँ अझै एक्स्ट्रा बाजाहरू छन् कि अरू अरू बाजाहरू, जस्तै अब भायोलिनकै कुरा गर्नुहोस्, सारङ्गीको ठाउँमा भायोलिन राखिदिने, चेन्ज न हो मान्छेलाई होइन, तर मौलिकता चाहिँ मार्नुहुन्न भन्ने चाहिँ मैले पनि पहिल्यैदेखि, म चाहिँ गीत पहिला सुनेरै गाउँथेँ क्या, किनभने आफूलाई स्वरमा म्याच हुँदैन भने त्यो गीत मैले गाउँथिनँ फेरि, हेर्नु है। त्यो भएको भएर त्यति बेलाको कुरा गर्नुहुन्छ भने सिआरबिटी पिआरबिटी एकदमै जमाना, लोकगीत कहिल्यै पनि सिआरबिटीमा नछिरेको र टप वानमा नपरेको गीत क्षितिज पारी उनको बस्तीमा गीत पऱ्यो, हेर्नुहोस् परिवर्तन।
बस्तीमा
त्यही भएर यो सङ्गीत नै होला जस्तो लाग्छ। र त्यही माथि अब कलाकारहरूको संयोग होइन, एउटा सङ्गीतकार, एरेन्ज, वाद्यवादनको गायक गायिका, हजुर, उहाँहरूको पनि एउटा यो समय।
गायक र गायिका छँदै छँदैछ हो। तर फेरि के भाष्य छ भने यो यस्तो सिर्जनाहरू हुनु अथवा पहिला आफूलाई जुन किसिमको भोगाइ पर्यो त्यसपछि चाहिँ सङ्गीतकारले अथवा एरेन्जरले अथवा उता रचनाकारले अथवा शब्द लेख्नेले त्यो किसिमको कोर्ने हो भन्ने चाहिँ थियो।
हजुर
तर सम्यक पनि कस्तो पर्थ्यो भने टीका पुनलाई म्याच खाने गीत, टीका पुनको स्वरसँग, टीका पुनको बाहिरी जीवन हेर्दा पनि, हावभाव हेर्दा पनि त्यो कोमल त जुन किसिमको स्वरमा छ त्यस्तै त्यस्तै बन्थ्यो क्या।
हजुर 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 हजुर।
त्यही भएर चाहिँ मैले कहीँ कतै तपाईँहरूको जीवनसँग मेल खाने थियो कि थिएन भनेर सोधेँ।
मेल चाहिँ अब त्यसरी मेल खाने त होइन, गीत सङ्गीत हो, काहीँ न काहीँ पाटोमा त जोडिन्छ नै, मेल त खान्छ नै होइन। एउटा मानव जीवनमा त्यो एउटा मानवकै भाव एउटा नै गीत हो होइन, त्यही भएर त्यो काहीँ न काहीँ त छ नै।
बेसी चाहिँ करुण रसको अथवा बेसी चाहिँ वियोगान्त गीतहरू गाउने गायक र गायिका कोही हो भने टीका पुन र रामजी खाँड वा रामजी खाँड र टीका पुन हो।
हजुर, त्यति बेलाको ट्रेन हो, मान्छे रुन्थ्यो भने मोहन भाइ, अब मेला महोत्सवमा अहिले पो अलि फास्ट बिटको गीतहरू गाउने चलन आयो होइन स्टेजहरूमा, तर साँच्चै भने यो छुट्ने कुरा गाउने बेला त केटाकेटीहरू डुवा डुवा रुने भने भाइ, नगर है सानो भन्ने, अनि समाजको बन्धनलाई होइन, तिम्रो मेरो सम्बन्ध, यो गीतहरू म पूजा माया गर्छु मायाको क्षितिज पारी गाउँदा त साँच्ची भने त्यति बेलाको दर्शक साँच्चीकै कहाँ जानुभयो होला अहिले है।
तपाईँले भन्नुभयो भने यो त्यति बेलाको छुट्ने कुरा नगर हे सानो समाजको बन्धनलाई म पूजा गर्छु मायाको।
त्यति बेला कलाकारलाई गर्ने एउटा जुन प्रकारको थियो नि मान सम्मान, अब फेरि आउला कि नआउला भन्ने यो साह्रै चिन्तन लाग्छ कि, चिन्ता लाग्छ कि, किनभने त्यति बेला साँच्ची भने दर्शक डुवा डुवा रुने कि यति अनुशासन भएर हेर्ने कि दर्शक श्रोताहरू, सोलो गीतहरूले पनि त दर्शक श्रोतालाई त छुँदो रहेछ, मन त हुँदो रहेछ नि त होइन। अनि मान्छेले नाच्ने गीत मात्रै भन्ने त हुन्न नि त होइन, झन् भावनात्मक गीतले झन् मान्छेलाई झन् कस्तो पार्छ भन्ने कुरा त मैले आफूले गाउँदा र प्रत्यक्ष दर्शकहरू रुँदाखेरिमा त्यो भोगिसकेको छु मनलाई।
जस्तै केही हप्ता अघिको एउटै हाम्रो यही कार्यक्रमको एपिसोडको एकजना अतिथिको गीतमा उहाँकै भनाइअनुसार उहाँको गीत सुनेर हरेक दिन पशुपतिमा गएर चाहिँ
हजुर
आफ्नो पति वियोगमा पशुपतिको किनारामा बसेर चाहिँ पशुपति त्यो किनारामा बसेर चाहिँ त्यो श्रीमान जलेको चित्त भएको ठाउँलाई हेरेर चाहिँ मेरो गीत गाएको देखेँ, मेरो गीत गाएर चाहिँ कराएको देखेँ, वियोगी अवस्थामा देखेँ भन्नुभएको थियो कि यहाँ यही कार्यक्रममा आउने एकजना अतिथिले।
हजुर हजुर
तपाईँको त्यस्तो कुनै भेट्नु भएको छ?
छन् थुप्रै। अब फोटै काटेर हामीले पहिला पहिला हिरो हिरोइनीको भित्तैभरि फोटो त्यहाँ किनेर टाँस्थ्यौँ नि, त्यस्तो पनि छ, यहीँ काठमाडौँमै हुनुहुन्छ होइन। जस्तै त्यति मनपर्ने अरे कि मेरो स्वर होइन, मैले गाएको त्यो शैलीहरू, मेरो हावभावहरू त्यति थुप्रै हुनुहुन्छ। अब हजुरको विशेष गरेर मध्यपश्चिममा त अहिलेसम्म पनि अहिलेको जस्तै हामी त यो पिँढीभन्दा अघिल्लो पिँढीको हो नि त होइन। अहिलेको पिँढीले पनि, अहिलेको जेनेरेसनले पनि मेरो मौलिकताको एउटा गीत गाउनु, मैले गाएको गीतमा नाच्नु भनेकै नै मेरो लागि हो नि त होइन, मलाई माया गर्नुभएको हो नि त। मलाई
होइन, अहिले पनि हेर्नु न भेरीमा त्यो फर्स्ट बिट त्यो झ्याउरे गीत अनि अघि भर्खरै हजुरले गाउनुभएको जान त सैले जानियो गीत, आज करिब चाहिँ 2 दशक बितिसक्दा पनि त्यो त्यो गीत हिजो हिजो रेकर्ड भएको हो कि जस्तो छ, आज पनि ट्रेन्डिङमा उति नै छ।
धेरै स्कुलको त टोटल्ली। हजुर हजुर हो नि, हजुर हजुर, मौलिकता
त्यो झ्याउरे गीत चाहिँ टीका पुनको मात्रै गीत होइन कि त्यो चाहिँ राष्ट्रिय गीत जस्तै बराबरकै छ। यो मेलोडी यो सेन्टी गीतहरू पनि सुनौँ न, अघि पनि कुरा गरिसक्यौँ हामीले, यो म पूजा गर्छु मायाको क्षितिज पारी सदाबार छ।
सदाबहार छ गीतहरू, सदाबहार छ।
आजको सिर्जनाहरू हेर्ने हो भने
त्यति बेला म चाहिँ भाग्यमानी कलाकार हो एक, होइन? सङ्गीत पनि उत्तिकै, शब्द पनि उत्तिकै, किनभने अहिले सङ्गीत र शब्द फरक भइसक्यो नि, होइन? के थाहा, म चाहिँ एउटा शालीन गायिका भनेर सबैले मलाई एउटा चिनिराख्दा अहिलेको गीत सङ्गीतमा मैले गाइराख्दाखेरिमा चाहिँ धारै परिवर्तन हुन्थ्यो कि, होइन? र त्यही भएर म चाहिँ एउटा मौलिक गीतहरूलाई बेसी खोज्छु, माया गर्छु। मौलिक गीतहरू कहिले पनि मर्दैन कि, अजम्बरी हो कि। मौलिक गीत भन्ने त हाम्रो जननी हो नि, एउटा लोकगीत, होइन? हामी लोक मान्छे सङ्गीत भनेपछि त सबैभन्दा सर्व उत्कृष्ट हो नि त, होइन?
पहिला पहिलाको रचनाकारहरू अथवा पहिला पहिलाको गायक गायिकाहरू तपाईँकै बारेमा कुरा गर्दा चाहिँ सुर्खेतको कुनै एउटा गाउँबाट अथवा सुर्खेतको कुनै एउटा गाउँमा भएको सिर्जना अथवा कुनै यता बिबी अनुरागी सरको कुनै एउटा गाउँमा भएको सिर्जना, मानव राजकुमार बगरले कुनै एउटा गाउँमा गरेको सिर्जना, मानव एकनारायण भण्डारीले, मानव रमेश विजीले कुनै एउटा गाउँमा भएको फिल गरेर, मानव काठमाडौँ बसे पनि स्याङ्जामा भएको फिल गरेर, तनहुँमा भएको फिल गरेर, बाजुरामा भएको फिल गरेर, सुर्खेतमा भएको फिल गरेर जुन किसिमको सिर्जना गर्नुहुन्थ्यो नि, तथापि अहिले त काठमाडौँको एउटा कफी सपमा अथवा चिया पसलमा कुनै एउटा रेस्टुरेन्टमा बसेर त्यो गीतको सिर्जना गरेको पाइन्छ अथवा तत्कालै चाहिँ स्टुडियोमा पनि बसेर चाहिँ त्यो गीतहरूको सिर्जना गर्नुपर्ने छ, शब्द लेख्नुपर्ने छ, सङ्गीत भर्नुपर्ने छ। त्यसले गर्दा पनि अलिकति हाम्रो यो मौलिक जुन किसिमको लोकगीतको छुट्टै किसिमको चाहिँ विशेषता छ, लोकगीतको लोक र दोहोरीको चाहिँ जुन किसिमको चाहिँ छुट्टै जीवन हुनुपर्ने हो, त्यो अलिकति घटिया हो दिदी।
त्यो चाहिँ हो, किनभने अहिले व्यवसायीकरण भयो। पहिला चाहिँ चिनाउने काम हुन्थ्यो कि हामीले चाहिँ फलानु मैले गीत गाएँ भने अलरेडी मैले सुर्खेतको प्रतिनिधित्व गरेको हुन्छु नि त, होइन? स्याङ्जामा शर्मिला दिदीले गाउनु भने स्याङ्जाको प्रतिनिधित्व हुन्थ्यो। त्यति बेलाको एउटा चिनाउने एउटा माटोदेखि लिएर एउटा व्यक्तिसम्मलाई त्यो एउटा कनेक्सन थियो के, गीत सङ्गीतमा थियो कि। अहिले चाहिँ अब सिर्जना गर्ने भनेपछि त तपाईँको लेख्ने भनिसकेपछि त त्यो त काहीँ पनि मौलिकता आन्न नि, होइन? त्यो भएर चाहिँ फरक छ। तर मौलिकता नभएका गीतहरू फेरि जति नै लगानी गरे पनि त्यसले चाहिँ बजार पाएको छैन नि। यो कुरा त कति सर्जक हुनुहुन्छ, कति गायक गायिका हुनुहुन्छ, उहाँहरूले पनि मनन एउटा महसुस त गर्नुभयो होला, होइन? त्यो भएको भएर चाहिँ अलिकति फरक त गरौँ, होइन? फरक हुनुपर्छ। हिजो हामी टुकी बाल्यौँ भनेर टुकी नै त्यहीलाई चाहिँ प्राथमिकता राखेर टुकीमै हामी अल्झिने होइन। अहिले बत्ती आए, विभिन्न प्रविधिहरू आछन्, प्रविधि सँगसँगै विकासलाई त्यसलाई चाहिँ कसरी विकासमा ढाल्ने र त्यो गीत सङ्गीतलाई आज साँच्चीकै भन्ने भने मौलिकता हराउँदै हराउँदै गएको छ। अबको दिनमा हेर्नुहोला यो, किनभने तपाईँ हामीले नै अलिकति गल्ती गरेका छौँ कि जस्तो लाग्छ कि त्यसमा म पनि त्यसको गल्तीको भागीदार छु होला कतै न कतै पाटोबाट, ममा पनि स्वार्थ छ होला मन भाइ, होइन? कलाकारकै हिसाबमा भन्नुहुन्छ भने यहाँ अस्ति भर्खरै इन्डियन कलाकारहरू लिएर जति यहाँ हेर्नुहोस् त, दर्शकको भिड हेर्नुहोस्, बाहिरको कलाकार आउँदाखेरि मान्छेले यहाँ 50,000 एउटा टिकट किन्नलाई तयार हुनुभयो कि।
तर तिनै एउटा भृकुटी मण्डपमा कुनै एउटा लोकतन्त्र कार्यक्रमको आयोजना गर्यो भने
लोकदोहोरी प्रतिष्ठानले यति राम्रो वर्षैपछि होइन लोकदोहोरी प्रतियोगिता गर्छ नि, हेर्नुहोस् त त्यो चौर खाली भनेपछि हामी कहाँ छौँ र हामीले कुन संस्कृतिलाई बुझिरहेछौँ। म अरू केही भन्दिनँ, यो दोष कसैलाई छैन कि तपाईँ हामी नै हो, बिगार्ने पनि तपाईँ हामी हो र यसलाई सपार्ने पनि तपाईँ हाम्रो काँधमा छ। र जति अब जस्तै मौलिकता मासिनु भनेकै तपाईँ हामी मासिनु हो क्या। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, होइन? ल भन्नुहोस् त, अब मौलिकता नै सक्यो भने हामी चाहिँ एउटा म चाहिँ मौलिक गायिका, म लोकदोहोरी गायिका, लोक गायिका टीका पुन भन्न त अर्थ छैन नि। त्यही भएर मौलिकतालाई ध्यान दिनु पर्यो अहिलेको जेनेरेसनले। र अलिकति चाहिँ यसलाई गिदाएर मात्रै यसको विकास हुँदैन के। अब हामीले गीत जति पनि गायौँ, कर्म गऱ्यौँ, अब चाहिँ यसलाई चाहिँ संरक्षण कसरी गर्ने, यसको प्रवर्धन कसरी गर्ने, यसलाई चाहिँ हामीले पछि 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 आउने पुस्तालाई चाहिँ हामीले कसरी यो गीतलाई चाहिँ हामीले यो विधालाई चाहिँ पुस्तान्तरण कसरी गर्ने त भन्नु।
पछिल्लो आवरमा हिजो गाउँघरको एउटा दोहोरीबाट सुरु भएको दोहोरी त्यसपछि विभिन्न प्रतियोगिताहरूमा प्रत्यक्ष दोहोरी प्रतियोगिताबाट आज कुनै एउटा स्टुडियोको लाइभ दोहोरीबाट चाहिँ लोक तथा दोहोरी गीतको संरक्षण र सम्वर्धन अथवा प्रचार प्रसार भइरहेको छ।
हजुर
तथापि त्यो प्रचार प्रसार सम्वर्धनको त आफ्नो एउटा पाटो होला, उद्देश्य होला, त्यहाँभित्र चाहिँ ठुलो स्वार्थ लुकेको उद्देश्य छ क्या, के छ अब यसले चाहिँ? पक्कै तपाईँले भन्नुभयो जस्तै यो मौलिक गीतहरू चाहिँ अब जीवन्त भइरहन्छ र भोलि चाहिँ यस्तै यो हरेक ठाउँको चाहिँ कुना कुनाको चाहिँ लाइभ दोहोरीको चाहिँ स्टुडियोहरूले गर्दा, लाइभ दोहोरीमा गाउने कलाकारहरूले गर्दा यो लोकदोहोरीको भविष्य र उनीहरू यो जुन किसिमको व्यवसायमा लगानी गरेको छ उहाँहरूको भविष्य र गीत गाउने कलाकारहरूको भविष्य छ त।
हजुर, कलाकारको भविष्य चाहिँ होला, किनभने लोकदोहोरी गीत गाएरै धेरै अन्तर्राष्ट्रिय भ्रमण गरिसक्नु भएको छ कलाकारहरूले, देखिया पनि छ होइन, हामीले देखिरहेछौँ भाइ बहिनीहरूले राम्रो गरिरहनु भएको छ होइन। तर दोहोरी गीत गाएर मात्रै संरक्षण प्रवर्धन हुन्छ भन्न चाहिँ मिल्दैन तपाईँ हामीले कि किन भन्नु होला भने गाउने पाटो आफ्नो ठाउँमा छ कि, तर हामीले त्यसलाई कतिको न्याय दिएका छौँ त, त्यो कुरा हामीले गरेको काम कतिको न्यायपूर्ण छ त। मैले एउटा गीत गाउँदा, देउडा गीत गाउँदा साँच्चीकै मैले न्याय दिएर मैले त्यो गाउन सकेको छु कि छैन, त्यो गीतले, त्यो सङ्गीतले, त्यो शब्दले न्याय पाएको छ कि छैन भन्ने कुरा ठुलो अर्थ राख्छ कि। यहाँ मैले पनि भर्खरै यहाँ युट्युब खोल्न सक्छु, अहिले चाहिँ च्यानल खोलेर मैले लाइभ दोहोरीहरू भटाभट काम गरेँ भने होइन बाँच्न सकिन्छ। दोहोरी पनि त अलिकति साँच्चै भन्ने नि अब राम्रो गीतहरू फेरि युट्युबमा सर्च हुँदैन कि मोहन भाइ। एउटा विडम्बना एउटा कलाकारहरूले, हामी जस्तो कलाकारहरूले के होइन, एउटा भोगेको यथार्थ यो चिन्तन होइन, यो गीत सङ्गीतप्रतिको एउटा जिम्मेवारी साँच्चीकै हामीले, म चाहिँ एउटा कल्चरल गायिका भनेर मैले एउटा कौडा गीत गरेर युट्युबमा हालौँ त 1000 पनि कट्दैन, तर त्यसैमा अलि
फरक शैली एउटा दोहोरी हाल्यो,
फरक शैलीमा दोहोरी मात्रै नभनौँ, अन्य गीत पनि, एकलै गीत पनि, युगलै गीत पनि हजुरको होइन, त्यसरी हालिदियो भने चाहिँ फरक फेरि उतिखेर भ्युज पनि हुन्छ, सब्सक्राइब पनि बढ्छ,
उता आम्दानी पनि।
आम्दानी त झन् कुरै छोड्नुहोस्, त्यो भइ नै हाल्छ।
त्यही कारणले चाहिँ यो अफिसियल गीतहरू बनाउने जुन किसिमको ट्रेन्ड थियो नि, अफिसियल गीत बनाएर म चाहिँ मेरो फलानु गीत हो भनेर चाहिँ भन्ने दिन गएको हो दिदी।
मेरो आफ्नो व्यक्तिगत दृष्टिकोणले भन्नुपर्दा साँच्चीकै राम्रा गीतहरूलाई चाहिँ ठाउँ छैन। त्यो के कारण हो, विशेष यसबारेमा चाहिँ बहस गर्न जरुरी छ कि यो एक खालको माहौल हुँदो रहेछ कि यो ट्रेन्ड हुन्छ नि, हिजो हामीले गाउँदाको गीतको ट्रेन्ड छुट्टै, अहिलेको छुट्टै, फेरि भोलि कस्तो आउने हो त्यो ट्रेन्डले चाहिँ एक प्रकारको चाहिँ यो गीत सङ्गीतलाई चाहिँ अपडेट गरिरहेछ नि त, तलमाथि तलमाथि गराइरहेछ नि त होइन। हामी निरन्तरता चाहिँ अब यसलाई गराउनलाई हामी सबै सम्पूर्ण कलाकारहरू र कलाकारकै हितका लागि खोलिएका सङ्घ संस्थाहरू।
बजारको दोष के छ भने तपाईँहरू जस्तै अग्रजहरूले, तपाईँहरू जस्तै वरिष्ठहरूले संरक्षण गर्नु पर्यो, सम्वर्धन गर्नु पर्यो, भाइ बहिनीले सिकाउनु पर्यो।
हजुर हजुर
उनीहरू त अहिलेको हजुरकै भाषा अनुसार उनीहरू त अहिलेको ट्रेन्ड अनुसार चल्या, अहिलेको वातावरण अनुसार चल्या। हिजो गाउँमा एउटा पिर्गा बसेर दोहोरी गाउने चलन थियो, आज त त्यो सम्भव भएन। आज त त्यो दोहोरी त पिर्गा गाउने दोहोरी आज 5 स्टार होटलको सोफा पुग्यो।
हजुर।
त्यसलाई संरक्षण गर्ने त फेरि जिम्मेवार निकायमा भएकै मान्छेहरूले हो र उनीहरूभन्दा अलिक अग्रजले नै हो, वरिष्ठले नै हो भन्ने चाहिँ भाषा छ बजारको।
होइन, जिम्मेवारी दिन त दिने हो, लिने जसले पनि त लिने पनि हो, दिने पनि हो, दुइटै हुन्छ। तर कस्तो खाले थेग्न सक्ने जिम्मेवारी दिनु पर्यो नि त। ल भन्नुहोस् त, राम्रो कामलाई त सहकार्य गर्न त तपाईँसँग पनि म तयार छु, तपाईँ मसँग पनि तयार हुनुहुन्छ नि। तर दोहोरीले साँच्चै के भने नि यहाँ मात्रै होइन, हजुरको हरेक बाहिर अन्तर्राष्ट्रिय रूपमा पनि दोहोरीको विकास भएको छ कि, यसमा हामीले गर्व गर्नै पर्छ होइन। विकास सँगसँगै यसलाई विकृतिमा त नलगाउँ न त। पहिला दोहोरी भनेको ओहो यो काम नलाग्नेले गाउने फोहोरी भन्ने एउटा जुन हेपाई एउटा शब्द थियो नि त, तर त्यो त छैन नि त। आज हेर्नुहोस् त, दोहोरी भन्ने त्यो नसुन्ने कोही छैन। मान्छे यता काम गरिरहनु भएको हुन्छ, यता दोहोरी गीत। हामी विदेश गयौँ भने यथार्थ कुरा साँच्चीकै दोहोरीले कतिको बजार पाएको छ र कलाकारले कतिको न्याय पाएको छ भन्ने कुरा त्यहाँ पुगेर हेर्नुहोस्। तर विकास भयो भन्दैमा नि विकृतिमा त लानु भएन नि त। दोहोरी पनि आफ्नो सिस्टम छ, यसको मर्यादा छ, यसलाई सिस्टम राम्रो मौलिकतासँग पनि त जोड्न सकिन्छ नि त। त्यही भएर अब व्यावसायिक हिसाबले चाहिँ नगइदिनु होला। एउटा चाहिँ अलिकति साँच्चीकै नेपालमा यस्तो दोहोरी गाइन्थ्यो है भनेर हामीले पुरानो झल्को आउने तरिकाले त्यो रोदीको झल्को मेटाउनुपर्छ कि।
व्यक्ति पछि च्यानल छ।
कम्पिटिसन छ नि त यहाँ त। हजुर, त्यसमा
पहिला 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 त सम्बन्धित कुनै एउटा चाहिँ म्युजिक कम्पनीहरूको हुन्थ्यो, अहिले त प्रत्येक कलाकारको आफ्नै युट्युब च्यानल छ।
हजुर स्वतन्त्र, धेरै स्वतन्त्र धेरै होइन छ, स्वतन्त्र त हुनुपर्छ।
अलिकति त्यही त यो
जस्तै हामीले गीत गाउने पालो कहिले आउला है यो स्टेजमा, जस्तै हामीभन्दा अग्रज गायिकाहरूले प्रतिनिधित्व गर्नुहुन्थ्यो नि त, लिड गर्नुहुन्थ्यो नि त अगाडि गाउनेमा। हामी चाहिँ यता पछाडि बसेर हाम्रो मुखमा माइक हुन्थेन, जो लिडर हो उसकैमा हुन्थ्यो नि त। हामी यो ठाउँमा पुग्न कसरी जाने होला भनेर पछ्याउँदा पछ्याउँदा आएर आज
2 दशक पछ्याउँदा पछ्याउँदा बल्ल अहिले
अनि बल्ल ल भन्नुहोस् त भनेपछि त एकैचोटि खान, जे चिज पनि एकैचोटि खान खोज्नु हुँदैन कि, एकैचोटि त्यो ठाउँमा जान खोज्नु हुँदैन कि, विचार गरेर त्यहाँ जानलाई कति दिन लाग्छ, त्यहाँ पुग्नलाई कसरी जाने हो होइन, के माध्यमबाट जाने हो भन्ने कुरालाई ख्याल गरियो भने अटोमेटिक हामी त त्यसै पनि धनी छौँ संस्कृतिको होइन।
जसरी पनि त्यो संस्कृति त कोही कसैको भाग खोसेर पनि खोसिन्न।
कसैको होइन होइन, यो त सबैलाई छ। मैले गाएको गीत मोहन भाइले गाउन मिल्यो कि मजाले, भाइले गाएको गीत मैले गाउन मिल्यो मजाले, यहाँ कसैलाई हस्तक्षेप, यहाँ कसैको ऊ छैन नि त। तर त्यो गीत गाएर व्यावसायिक उमा चाहिँ कसरी लाने भन्ने हो नि त, मात्रै फरक हो। त्यही भएर अब अलिकति ख्याल चाहिँ गर्नुपर्छ, किनभने तपाईँ हामीले नै ख्याल गरिएन भने अबको पुस्तालाई चाहिँ झन् गाह्रो छ कि, अब चाहिँ खोज्दा पनि नभेटिने हो कि जस्तो लाग्छ। अनि पछाडि बसेर ताली मात्रै पिट्ने हो कि हाम्रो उमा अबको के हो भन्ने पनि हुनसक्छ होइन। त्यही भएर यो विषयलाई चाहिँ बहस गर्न जरुरी छ। मैले अघि नै भने हामी
अलिअलि अहिले चाहिँ तपाईँहरूको एउटा संस्था छ नि, भने अलिअलि चाहिँ गरिरहेको हो तपाईँको फिल्डमा।
हजुर हजुर छ मोहन भाइ,
जस्तै तपाईँहरूको सरकारी संस्था एउटा भइहाल्यो, अनि तपाईँहरूको कलाकारको एउटा छाता सङ्गठन छ नि, अलिअलि चाहिँ गरे जस्तो हो कि अलिअलि मेसो ल्याए जस्तो हो?
हजुर हजुर। मेसो होइन, यो त पहिल्यैदेखि नै थाहै छ नि त। जस्तै हाम्रो सेन्सर बोर्ड छैन नि त, यो स्वतन्त्र संस्कृति भनेको त तपाईँको पूर्वकोले देउडा पनि त्यहाँ गएर गाउन सक्नुहुन्छ, पश्चिमको पूर्व आएर पनि गाउन सक्नुहुन्छ होइन। त्यो त सबैलाई अधिकार छ नि त, किनभने हामी नेपालमा छौँ, नेपालको सिङ्गो एउटा संस्कृतिभित्रकोमा हामीलाई चाहिँ पहिल्यैदेखि सेन्सर बोर्ड भएको भए अथवा केही यो है यो स्टेप बाई स्टेप यसले भनेर पहिल्यैदेखि यो चाहिँ व्यवस्था गरिएको भए सिस्टमिक तरिकाले आज साँच्चीकै यसरी चाहिँ हामी को गल्ती हो को सही हो भनेर अन्यलमा चाहिँ परिन्थेन कि जस्तो लाग्छ क्या मलाई चाहिँ। र एउटा पाटो गर्ने त अब सरकारी निकायले गर्ने पाटो आफ्नै छन् होइन। ए तैँले यो गीत गाइस है तँलाई कारबाही छ भन्न नि मिलेन, हेर्नुहोस्।
अलिकति चाहिँ यो संस्कार र संस्कृतिसँग जोडिएको हुनाले यसको चाहिँ अनुमोदन गर्ने निकाय नै चाहिँ जनता हो, सेन्सर बोर्ड नै जनता हो।
हजुर हजुर जनता हो, त्यही भएर जनता मैले अघिदेखि गुनासो गरिरहेको छु नि, मैले दर्शक श्रोताहरूलाई नै मैले यो गुनासो सुना हो कि पहिला टेलिभिजन हुन्थे, पहिला क्यासेटको जमाना थियो, सिआरबिटी पिआरबिटी भए, अहिले युट्युबको जमाना छ होइन। अनि त्यो भएर त सबै कुरा केमा छ त, हामीले गरेका काम कर्तव्य, हाम्रो जज भनेको को हो त भने दर्शक श्रोता हो।
दर्शक क्षितिज पारीमा सुन्छौँ अनि त्यसपछि अझै हामी कुरोलाई चुरोमा अब लान प्रयास गर्छौँ दिदी।
हजुर हस्। चौतारीमा दिनभरि पर्खे निराश हुँदै साँझमा आउँछु भन्थ्यौ हिजो अस्तिमा, आजसम्म आएनौ छिट्टै आऊ भेट्नलाई, क्षितिज मेरो बस्तीमा। धन्यवाद।
यो लोक दोहोरी गीत, यसलाई चाहिँ हामी प्रपर लोकदोहोरी नै भन्छौँ।
हजुर, लोकदोहोरी नै भनिन्छ। हजुर, केटाकेटीले गाउने भएपछि त अभियसली नि।
केटीकेटी दुईटा दोहोरो छ।
हजुर हजुर
हजुरको भ्यूमा लोकदोहोरी र लोकगीतमा अथवा लोकगीत र लोकदोहोरीको चाहिँ थोरै परिभाषा भनौँ कि अथवा हजुरको तर्का,
हजुर, मैले बुझेको त हजुर, मैले बुझेको त अब लोकगीत भनेकै लोक जीवनको एउटा सिर्जना हो हैन, मानव जीवनको सिर्जना एउटा चाहिँ तयार भएको, त्यहाँ चाहिँ हरेक जात जातिको संस्कृतिको एउटा चाहिँ गीत हो। मानव जीवनकै लोकगीत चाहिँ लोककै गीत हैन, यथार्थ जुन बोकेको छ त्यहाँ चाहिँ वियोगान्त होस् हैन, चाहे समयान्त होस्, सबै चाहिँ यो भावना एउटा भावना हो गीत हैन, लोकगीत एउटा भावना हो।
चाहे समयकोमा
र सिर्जना तयार गरिएकै मानव जीवनले, अब जति बेला मानव सृष्टि भयो, मानव जीवनले नै तयार गरेको सिर्जना नै हैन, एउटा लय गरेकै नै गीत लोकगीत हो।
दोहोरी
र लोकगीत एउटा जननी हो भने जननीको एउटा हाँगो, एउटा सन्तान लोकदोहोरी हो। जनताकै गीत हो नि त, एउटा ग्रामीण गीत पनि भनिन्छ लोकगीत, एउटा नारी गीत भन्दा पनि फरक नपर्ला, किनभने यो गीत सङ्गीतको पाटोमा नारीको अझै धेरै हामीले सुन्दै आएका छौँ नि त हैन, भन्ने पनि गर्नुहुन्छ धेरै, यसमा विज्ञहरू हुनुहुन्छ धेरै हैन, चाहिँ धेरैबाट हामीले सुनिन्छ एउटा नारीहरूको अलि बढी योगदान, किन भन्दा मेलापात जाने धेरै नारी हैन। अब यसलाई चाहिँ एउटा पर्व गीत पनि भनिन्छ। हामीले जति पनि मान्दै आएका हाम्रा संस्कृतिका गीत नै हाम्रो लोकगीत हो। अब एउटा रोदीमा केटाकेटी बसेर गाउने, अब मेरै बा आमाको कुरा गर्नुहुन्छ भने मेरो आमा बाबाभन्दा 2 वर्ष जेठो, तर रोदीमै भेट भएर ल जितेपछि लाने हारेपछि जाने भन्नेमा त्यति बेला त्यो थियो नि त।
भेट भयो। ए बाबाले जित्नु भएछ।
हजुर, बाबाले जितेपछि अब जति बुढो भए पनि लानु पर्यो।
ए बाबाभन्दा मम्मी 2 वर्ष जेठो, अनि दोहोरीमा बाबाले जित्नुभयो।
जेठो। हजुर हजुर, यो दोहोरी त फेरि जो पाए त्यहीमा पनि यो वरदान हुँदैन कि, वरदानै हो एउटा पनि। यो दोहोरी जुन पाटो छ हजुरको केटाकेटीमा उतिखेर अब यो सवाल जवाफ एउटा दिने एउटा यो हाम्रो कल्चर, असाध्यै यो हाम्रो नेपालको संस्कृतिभित्रको एउटा कल्चर पनि हो हैन। हिजोदेखि के हिजो बाबुबाजेदेखिको यो कल्चर हो नि त यो गीत, लोकदोहोरी गीत हैन। केटाकेटीमा आफैमा बसिएर भन्न मन लागेको चिज त्यहीँ भन्ने, पोख्न मन लागेको चिज त्यति बेला भेटेर कुरा गर्ने, त्यस्तो हाम्रो आमाले भन्नुहुन्थ्यो कि अब त्यो मान्छे बेसरी मन पर्यो भन्न भएको छैन, अब भन्यो भने गाउँमा एक कान दुई कान मैदान हुने हैन। अनि त्यस पछाडि के गर्ने त भन्दा रोदी बसिन्थ्यो।
रोदीमा बसिन्थ्यो
रोदी बसेको बेलामा त्यही भावनाहरू पोख्ने हो, गीतकै मार्फत एउटा भावना पोख्नु, अभिव्यक्ति गर्नु हैन, राम्रो नराम्रो भन्नु, सबै चौतारी नै दोहोरी, लोकदोहोरी हो।
गीतकै मार्फतबाट लोकदोहोरी। लोकदोहोरी।
हजुर,
र यो गीतमा पनि छ नि, गीतमा यो अन्तर हो, यो चाहिँ थेगो हो र चाहिँ यो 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 अन्तर र यो थेगोमा यो खिट्का हाल्दा पनि अझै गीतले चाहिँ झन् गीतले एउटा न्याय पाउँछ भन्ने छ नि दिदी। थेगो र अन्तरमा जाउँ, त्यसपछि हामी खिट्कामा जाउँला।
अहिले भर्खरै मैले गीत गाएँ क्षितिज पारी उनको बस्तीमा हैन, आजसम्म आएनौ छिटै आऊ भेट्नलाई मेरो बस्तीमा भनेर एउटा केटीले आह्वान गरेको छ नि, यो चाहिँ नितान्त थेगो भयो।
मेरो बस्तीमा
यो थेगोभित्र रहेर जस्तै यसकै थेगोमा हुनु पर्यो नि त, यसकै भाव झल्किनु पर्यो नि त, यो थेगोले दिन खोजेको अन्तरामा समेटिनु पर्यो कि त्यो भावना एउटा अभिव्यक्ति गर्ने अन्तरा हो।
ठिक हो भावना
मेन चाहिँ थेगो भयो, तपाईँको चाहिँ त्यो थेगोलाई चाहिँ म्याच गर्ने र एउटा भित्रको अन्तर्निहित भावनालाई त्यसलाई पुरा गर्ने नै अन्तरा हो।
कुराहरू गर्नलाई, पुरा गर्नलाई
किनभने चौतारीमा दिनभरि पर्खे आउँछु भन्थ्यौ हिजो अस्तिमा, आजसम्म आएनौ छिटै आऊ भेट्नलाई मेरो बस्तीमा भनेको एउटा भावना हो अन्तरा भनेको।
बस्तीमा, त्यो चाहिँ अन्तरा।
हजुर, थेगोले चाहिँ यथार्थ यथार्थ बोलिदियो तपाईँको होइन, यथार्थ हो नि त, आऊ भनेर होइन, यथार्थ भयो भने अन्तरा भावना
थेगोले चाहिँ गीत बोल्थ्यो, थेगो चाहिँ एउटा चाहिँ मार्गदर्शक
मेन मार्गदर्शक भयो। अनि त्योमा फेरि पछ्याउने साथ दिने के हो त भन्दा अन्तरा भयो।
अन्तरा। अनि यो खिट्का भन्छ, यो मैले अघि पनि भने खिट्का
खिट्का चाहिँ हजुर त्यो त्यसमा हजुर त्यो खिट्का भनेको एउटा लय हो होइन, लय जस्तै शब्द मात्रै भएर भएन होइन, एउटा लय। त्यो खिट्का भनेकै सङ्गीत हो क्या, सङ्गीतभित्रको एउटा ताल, तालभित्रको त्यो चाहिँ एउटा खिट्का नै हो। त्यसले किनभने गाउँदाखेरिमा हुन्छ नि त, हामीले खाली ठाउँ हुन्छ नि त, जस्तै ग्याबिङ हुन्छ नि त, जस्तै हामीले गाउनेलाई त आजसम्म आएनौ भन्दाखेरि त अब त्यहाँ छोड्नु भएन नि त, अनि आज त्यो खिट्का भयो।
आएनौ गर्दा त्यो खिट्का हो दिदी,
हजुर, आजसम्म आएनौ गर्दाखेरि यहाँ के दुई तिनवटा खिट्का भयो होइन, यो तालमा एउटा।
त्यो पुल जस्तै हो खिट्का।
हजुर हजुर
जस्तै लोकगीतमा खिट्का गरे जस्तै आधुनिक गीतहरूमा अलिकति चाहिँ आलापको युज हुने हो अथवा आलाप पनि यो हाम्रो लोकगीतमा पनि युज हुन्छ दिदी?
हजुर, आलाप त अब सबैमा हुन्छ नै, तर शैली मात्रै फरक हो। गाउने शैली गाउँदाखेरि शास्त्रीयमा अब त्यो नितान्त सिकेर त्यसको चाहिँ अभ्यास अनुसारले त्यसको चाहिँ सिस्टमिक तरिकाले जानुपर्छ, सूत्र अनुसारको गाइन्छ।
उता सूत्र अनुसार आलाप गाइन्छ के अरे, हाम्रो चाहिँ सूत्र नभएको
हाम्रो चाहिँ त्यस्तो हुँदैन, हाम्रो खाली सूत्र नभए जति पनि तान्न सक्यो क्या, हामी त खाली छ नि त गीतमा। हाम्रो लोकगीतमा वास्तविक होइन, पुराना पुराना हामी आमाले हाम्रो बज्यैहरूले गाएको गीत हेर्नु न, सुनीमाया गीत हेर्नु, यानीमाया गीत हेर्नु होइन, त्यसमा कति तान्नुहुन्छ के, त्यो तानेको बिच छ नि, शब्दभन्दा पछिको तानेको नै खिट्का हो के, त्यसमा त शब्द छैन नि त, स्वर तानिनु नै त्यो खिट्का हो कि।
यहाँनिर छैन। जस्तै अब यो आलापको एउटा परिभाषा के थियो भने, जस्तै अब दोहोरी गाउनु पर्यो, लोकगीत गाउनु पर्यो भने उता चाहिँ शब्द सोच्दै गर्दा यता चाहिँ आलापले अब उता सोच्ने टाइम पनि यता आलाप गाइसकेपछि दिएको जस्तै हुने, हा गर्दा गर्दा बल्ल उता शब्द पनि सोच्ने टाइम पनि भयो।
दिएको जस्तो हुने। हजुर हजुर
पछिल्लोहरूमा अब यो लोक तथा दोहोरी गीतको संरक्षण, सम्वर्धन र प्रचार प्रसारका लागि सङ्घ संस्थाहरू त लागिरहनु भएको छ, तथापि व्यक्ति पनि लागिरहनु भएको छ।
हजुर।
तर जुन किसिमले चाहिँ जुन प्याटर्नमा अथवा जुन वेमा हिँड्नुपर्ने थियो भने त्यो किसिमको चाहिँ संरक्षण प्रचार प्रसार भएको छैन। हजुर एउटा जिम्मेवार व्यक्तिको हिसाबले हेरी यति भयो भने चाहिँ अलिकति डिसिप्लिनमा यो क्षेत्रको चाहिँ संरक्षण हुन्थ्यो, सम्वर्धन हुन्थ्यो, प्रचार प्रसार र सम्वर्धन हुन्थ्यो भन्ने चाहिँ के होला दिदी?
हामी कलाकारहरू जब यही क्षेत्रलाई अहिलेसम्म पनि निरन्तरता दिएर यही क्षेत्रबाट बाँचेका कलाकार हौँ होइन, र कलाकारकै हितका लागि खोलिएका सङ्घ संस्थाहरू यहाँ गन्ने भने औँलामा गनी नसक्ने छन्। नितान्त हामी आफ्नो कर्मलाई मात्रै ख्याल गऱ्यौँ होइन, मलाई लाग्छ जबसम्म हामी एक अर्कामा हामी सबैजना एकजुट हुँदैनौँ नि, तबसम्म यसको निष्कर्ष पनि यसको परिणाम पनि आउँदैन कि।
हजुर।
यो जरुरी छ होइन। परिणाममुखी हामीले चाहिँ बन्नलाई यो क्षेत्रलाई अझ यहाँ मात्र होइन अन्तर्राष्ट्रिय रूपमै यसलाई चाहिँ बजारीकरण गर्नलाई होइन, एउटा चाहिँ ए नेपालको संस्कृति, नेपालको कलाकार भनेर जुन हाम्रो परिचय दिनलाई एकदमै जरुरी छ। र यसमा मैले अघि पनि भनेको छु बारम्बार, हामी सबैजना एकजुट भएर यो विषयलाई यसमा जुट्नुपर्छ र यसमा छलफल गर्नुपर्छ कि, किनभने नरोइकन बच्चाले पनि दुध खान पाउँदैन, आमाले त्यो आभास गर्दैन कि मेरो रोएर मात्र ए भोकाएर होला भनेर आमाले काखमा लिएर बल्ल दुध च्यापाउँछ कि। म अहिले यहाँ सिङ्गो एउटा व्यक्ति बोल्नु र धेरै सङ्ख्यामा बोल्नुमा धेरै फरक छ। त्यही भएर हामीले संस्कृतिलाई अबको दिनमा चाहिँ यसलाई चाहिँ दस्तावेज गर्नलाई, यसको वृत्तचित्र गर्नलाई होइन जरुरी छ कि। किन भन्दा मैले अहिले गाएँ, मैले जस्तै लयमा अरूले गाउन नसक्ला कि, होइन? हामीले हिजोको दिनमा हिजोका गीतहरू अहिले पनि उत्तिकै सुनेर गाउन सक्दैनौँ नि, सक्छौँ त? अब त्यसको वृत्तचित्र भएको भए त्यसलाई चाहिँ होइन हामीले चाहिँ पहिल्यैदेखि संरक्षण गरेको भए त मेन चिनाउने भनेको त नेपालको संस्कृतिको गीत के गीत हो त, फलानु भेगको कुन गीत हो त, साँच्चीकै त्यो गीतले चाहिँ त्यो भेगको चाहिँ प्रतिनिधित्व गरेको छ है भन्ने पनि काहीँ पनि इतिहासमा छैन कि अहिले पनि। अब आफ्नो आफ्नो सङ्घ संस्थाबाट कर्म गरिरहेछौँ हामी, तर एउटा चाहिँ कलाकार र सङ्घ संस्थाहरू सबै एकजुट भएर यो चाहिँ सरकारसँगै संस्कृति पर्यटन मन्त्रालयसँगै बहस गर्नुपर्छ कि जस्तो लाग्छ कि मलाई चिन्तन के एउटा, किनभने बहस नगरिकन यसको निष्कर्ष आउँदैन र हामीले के के गर्ने बाँकी रहेछ त भनेर त्यसको चाहिँ डाटा पनि एउटा हुन्थ्यो र हामीलाई अगाडि काम गर्न पनि सहज हुन्थ्यो होइन। जस्तै म अहिले सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानमा भइराख्दा पनि सहकार्य गर्न धेरै सङ्घ संस्थाहरू आउनुहुन्छ, आइराख्नु भएको छ, जरुरी पनि छ। र अब अलिकति कसैलाई त थाहा पनि छैन फेरि नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान यहाँ छ, यो चाहिँ हाम्रो अभिभावक संस्था रहेछ भन्ने त्यो एक प्रकारको।
प्रज्ञा प्रतिष्ठान छ होइन। तपाईँहरूकै क्षेत्रमा पनि जब तपाईँ प्राज्ञ हुनुभयो बल्ल ए हाम्रो लागि त यो हामी यो क्षेत्रमा लाग्यो भने यो किसिमको अवसर पनि रहेछ भन्ने तपाईँहरूको क्षेत्रको पनि बल्ल झल्यास भयो कि जब टीका पुन प्राज्ञ हुनुभयो, ए यो क्षेत्र पनि रहेछ, हामी त हिजो केवल गाउने मात्रै, गाउनको लागि मात्रै हिँड्यौँ, कमाउनको लागि मात्रै हिँड्यौँ, अनि यति गाइसकेपछि फलानु देशमा जाने कार्यक्रमको लागि त्यो ध्यान मात्रै हिँड्यौँ, तर त्योभन्दा ठुलो कमाइ त प्राज्ञ रहेछ, प्राज्ञ परिषद रहेछ, अथवा त्यहाँबाट दिने एउटा प्राज्ञिक कुराहरू रहेछ भने बल्ल थाहा पाइयो नि त।
हजुर हजुर हो हजुर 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 हजुर। मेन समस्या मैले अहिले के देख्छु भने हिजोदेखि आजसम्मको जतिसँग सहकार्य गर्यो गर्यो, अहिलेको नयाँ पुस्ता छ, यस्तो छ उस्तो, पहिल्यैदेखि नै अलिकति पुस्ता हस्तान्तरण नभए हो कि त्यो हुन जरुरी छ कि, किनभने को सिनियर को ऊ, तपाईँले अहिले देख्नुहुन्छ स्टेजमा हुन त हो नि, अब सबैले लगानी गरेकै हुन्छ, दुःख गरेकै छ, निरन्तरता दिइराखेकै छ होइन। अब स्टेजमा बोलाउँदाखेरिमा अब अग्रज र अनुज भनेर कसरी छुट्टिने, अहिले त समग्र हजुरको सबैलाई एउटै हैसियतमा राखेर बोलाउनु पर्ने अवस्था छ होइन। त्यो भएको भएर पुस्ता हस्तान्तरण हुने बित्तिकै सिनियर जुनियर आफै आफै हुँदै आउँथ्यो क्या, बल्ल अग्रज वरिष्ठ भन्ने, अनि त्यस पछाडि समकालीन भन्ने, त्यस पछाडि अनुज भन्ने, त्यसरी आफै डेभलप हुँदै आउँथ्यो नि त होइन।
बल्ल अग्रज भन्ने, बल्ल वरिष्ठ भन्ने, समकालीन भन्ने, त्यसपछि अनुज भन्ने।
यो चाहिँ जरुरी छ कि त्यो भयो भने अनि अटोमेटिक चाहिँ अलिकति हामीले सोचे जस्तो संस्कृतिलाई अलिकति न्याय दिन सकिन्थ्यो कि होइन, हामी गाई गायिका भएको हिसाबले अलिकति सन्तुष्टि हुन्थ्यो कि भन्ने मलाई चाहिँ बेला बेला यस्ता कुराहरूले चाहिँ एकदमै चिन्तित हुन्छु र चिन्तन पनि गराउँछ क्या यो विषयले। किन
जस्तै हजुरको 2 दशकभन्दा बढीको अनुभवले लोक तथा दोहोरी क्षेत्रमा अथवा लोक साहित्यमा लाग्यो भने
हजुर हजुर
यो भाषा अन्यथा नहोस् दिदी, नाम पनि कमाउँदो रहेछ, दाम पनि कमाउँदो रहेछ र कहिलेकाहीँ अवसर मिल्यो भने राज्यले पनि हेर्दो रहेछ भन्ने चाहिँ फिल भएको यो एक वर्षको जुन किसिमको तपाईँको यो भूमिकाले
हजुर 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 एकदमै हो। किनभने 2 दशक त मैले निरन्तरता एल्बम निकालेको मात्रै भयो, त्योभन्दा अगाडि अझै सुरुमै 57देखि जोड्नुभयो भने
त्यो स्ट्रगल पिरियड नजोडिकन
हजुर नै जोड्नुभयो भने अझ छ नि त होइन। भनेपछि त मूल्याङ्कन त चाहे सङ्घ संस्थाले होस् चाहे राज्यले होस्, एक भित्रभित्र समिति त रहेछ नि होइन, त्यो मूल्याङ्कन त हुन्छ नै पक्कै पनि।
चोटि
त्यो भएर चाहिँ अलिकति हामी पनि आफूमा पनि हामीले ए सरकारले केही गरेन, हामीलाई हेर्दा नि हेरेन, हाम्रो लागि हितका लागि कुनै केही व्यवस्थै गरिएन भनेर मात्रै गुनासो गर्नुभन्दा पनि हामीले पनि राज्यका लागि के गरेका छौँ त भन्ने कुराले चाहिँ अझै बेसी हामी सोच्नुपर्ने जरुरी देखेका छौँ कि होइन। राज्यको लागि हामीले नि के गर्यौँ त होइन। एउटा चाहिँ हजुरको सङ्घ संस्थाबाट धेरै ठुलो सङ्घ संस्था यो 77 जिल्लामा फैलिएको सङ्घ संस्था छ, त्यो आइडी कार्डलाई हामी सिंहदरबारभित्र हामी छिर्न पाउँदैनौँ।
तर एउटा पत्रकार, एउटा वकिल त्यो कार्ड देखाएर सिंहदरबारको हरेक कुना कुनामा जान पाउँछ।
अनि ल हेर्नुहोस्, रेडियो नेपालको मेरो कार्ड छ मोहन भाइ होइन, म एउटा सेयर गरिहालौँ। सहकोषाध्यक्ष भएँ केन्द्रकै, अनि सिंहदरबार जानुपर्ने, म नागरिकता सागरिकता सबै रेडियो नेपालको शुद्ध कार्ड के, मलाई त्यो आइडी कार्ड मलाई त्यति ठुलो लाग्यो के होइन, त्यो मैले पाएको त्यो आइडी कार्ड त्यति ठुलो लागेर मैले घरमा राखेर अरू गएर त्यही मात्रै बोकेर गएँ, त्यो सङ्घ संस्थाको कार्ड, त्यो संस्थाको कार्ड बोकेर गएँ, भित्र छिर्न दिँदैन हेर्नु भाइ, किन हो भने त अब यसो हेरेर छिराउला भनेको त हुँदैन म्याम, यो त हुँदैन। फेरि घर गएर रेडियो नेपालको कार्ड बोकेर बल्ल सिंहदरबार छिरेको छु कि। अब त्यसलाई हामीले त्यसलाई अझै माथि उन्नत हुने कुरा गर्ने कि नगर्ने त? हामीले चाहिँ हाम्रो वृद्धि, हाम्रो विकास गीत सङ्गीत सँगसँगै हाम्रो पनि कलाकारलाई एउटा आधार चाहिँ ल है फलानु कार्डबाट चाहिँ उसलाई पनि छ भन्ने गराउने कि नगराउने त? त्यो दायित्व सरकारको हो कि हाम्रो हो भन्ने पनि ठुलो कुरा छ कि यसमा चाहिँ। त्यही भएर अब हामीले सङ्घ संस्थाहरू मात्रै खोलेर गिदाएर मात्रै पनि हुँदैन, अब हामीले गर्नुपर्ने कामहरू साँच्चीकै गरेका छौँ कि छैनौँ भन्ने कुरा नै ठुलो कुरा हो कि।
र पाउनु पर्ने कुराहरू पनि पाएको छौँ छैनौँ भन्ने पनि ठुलो कुरा।
पाएको छौँ कि छैनौँ भन्ने कुरा ठुलो कुरा हो कि। अब यहाँ भन्नुहुन्छ धेरैले, तर मलाई खुसी छु मोहन भाइ भन्नुहुन्छ, अब कति अग्रज अग्रज कलाकारहरू हुनुहुन्थ्यो, अब उहाँहरू छोडेर अहिलेको भर्खरकाहरूलाई प्राज्ञ गराउनु भयो भन्ने कुरा पनि आए होइन।
तर ज्ञान, सिप, अनुभवले त त्यो म्याटर गर्दैन नि त दिदी।
हो त, सिप त ए बाबा त्यो ल त्यसले त हो, त्यही त भने त, त्यही कुरा चाहिँ किन बुझ्नुहुन्न? अनि हामी आफैमा त त्यति सानो सोच एउटा होइन, सङ्कीर्ण सोच एउटा, हामी आफैमा त त्यो कमजोरी छ भने अनि हामी व्यक्तिगतका नेचरका कुरामा त हामी साँघुरो छौँ भने अनि हामी संस्कृतिलाई कसरी फैलाउन सक्छौँ, संस्कृतिभित्र हामी कसरी प्रवेश गर्न सक्छौँ कि होइन? ल भन्नुहोस् त, नेपाल सरकारले एउटा
मापदण्ड बनायो, त्यो मापदण्डभित्र
मापदण्ड बनाएको छ, छानेर एकभित्र परेको कुरालाई पनि उहाँहरूले सहज तरिकाले स्वीकार्न सक्नु भएको छैन कतिले होइन, त्यो त छ नि।
सर्ट लिस्टेड हुँदा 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 त्यो बिस्तारै अब तपाईँको कामले अस्ति मादल प्रतियोगिता जस्तै त्यस्तै त्यस्तै दुई चार ऐतिहासिक कार्यक्रम गर्नुभयो भने ए हाम्रो सोचाइ चाहिँ टीका पुनप्रतिको हाम्रो सोचाइ चाहिँ फरक रहेछ, हामीले जुन किसिमको धारणा उहाँलाई हेर्थ्यौँ हाम्रो धारणा फरक रहेछ र हामीले जुन किसिमको विचार उहाँप्रति राख्थ्यौँ त्यो झन् बिल्कुलै फरक रहेछ भन्ने कुरा चाहिँ अबको यो तपाईँको 3 वर्षीय कार्यकालले उत्तर दिने हो दिदी।
हजुर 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 हजुर
त्यो कार्यकालभित्र हुने कामहरूले उत्तर दिने हो। हामी लगभग अन्तिममा छौँ दिदी।
हजुर।
अब हजुरबाटै यो क्षेत्रमा लागेर जीवन धान्दो रहेछ र अब आउने पुस्तालाई पनि यो यो तरिकाले लाग्यो भने लोक तथा दोहोरी क्षेत्रमा सबै कुरा छ, इज्जत छ, मान छ, प्रतिष्ठा छ र तर लाग्न पर्छ, त्याग चाहिन्छ, साधना चाहिन्छ, समर्पण चाहिन्छ, अनुशासन चाहिन्छ। अनि अब आउने नयाँ अनुज कलाकारहरूलाई के भन्नुहुन्छ हजुरले?
हिजोको दिनदेखि अहिलेसम्म यही गीत सङ्गीतैबाटै धानेको छु, यसमा त अब देखि नै रहनु भएको छ होइन। तर अहिलेको पछिल्लो चरणमा चाहिँ अलिकति जस्तै व्यावसायिक हिसाबमा जुन हामी जसरी अब को को छ त 5वटा भनेर औँलामा यसरी यसरी त्यति बेला गर्नुहुन्थ्यो कलाकार फलाना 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 भनेर, अहिले त्यो रहेन कि। अहिले त्यो चाहिँ किन अहिले सबै छ के, अहिले व्यावसायिक हिसाबमा सबै हुनुहुन्छ होइन, जसले लगानी गर्यो सबै भइहाल्यो। त्यो भएको भएर अलिकति अब हामीले कार्यक्रमहरूमा नि अब हेर्नुहोस् यति अब भनौँ भने यति भन्न छ मोहन भाइ होइन, 1 घन्टा बित्यो। अब यो क्षेत्रका कुरा र कार्यक्रमका कुराहरू गर्ने हो भने त साँच्चीकै अझै बहस गर्ने हो भने त कति आन्छ आन्छ होइन। अनि त्यही भएर अलिकति अब आफूलाई यसैमा स्थापित गर्ने भने उही मोहन भाइले भने चाहिँ मेन कुरा त अनुशासन पहिलो कुरा हो, अनि त्यसमा लगनशीलता, धैर्यता होइन, अनि त्यसमा त्योप्रतिको समर्पित होइन। अनि अहिले फेरि पहिला जस्तो छैन कि अहिले चाहिँ हामीले सिक्नै पर्छ होइन, हाम्रो चाहिँ गीत सङ्गीतको बारेमा अनि सबै कुराहरू गर्नुभयो भने अब सबै भाइ बहिनीहरूले, नयाँ भाइ बहिनीहरू आइरहनु भएको छ, खुसी लाग्छ होइन। त्यो त एकपछि एक त हुन्छ नै। कुनै बेला अब हामीभन्दा अगाडि शर्मिला दिदीहरू थियो, त्यस पछाडि हामी भयो, हामी पछाडि अर्को भयो, अर्को पछाडि अर्को हुन्छ नै। र यसलाई चाहिँ अलिकति व्यवस्थित तरिकाले गरौँ। अलिकति हामी पनि कलाकारहरू हिजोको जुन साँच्चीकै भन्यो भने त्यो मेला महोत्सवमा मोहन भाइ जाने बेला अगाडि पछाडि पुलिस, प्रशासन, हजुरको आयोजक, फुलमाला, अबिर होइन, यस्तो सम्मान थियो नि कलाकारलाई हेर्नुहोस्। तर अहिले त्यो रहेन कि। म जान्छु नि त अहिले पनि कार्यक्रममा, अहिले त अब आफै आउनुहोस् स्टेजमा भन्नुहुन्छ। कुनै कुनै ठाउँमा म एकचोटि भन्दा अर्कोचोटि गएको छैन कि होइन। कलाकारलाई एउटा आयोजकले अब स्टेजमै जाने भने त्यो कलाकारको के अर्थ भयो त होइन। त्यही भएर आयोजकज्यूहरूले पनि अलिकति कलाकारहरूलाई सम्मान गर्न सिक्नुहोस्। म चाहिँ चित्त नबुझेको कुरा होइन।
प्लिज।
एउटा सिङ्गो कलाकार हेर्नलाई त्यत्रो टिकट काटेर दर्शक श्रोताहरू आउनुभएको हुन्छ होइन। त्यत्रो एउटा व्यवसाय मात्रै ठुलो कुरा होइन नि, पैसा मात्रै ठुलो कुरा होइन नि, मान सम्मान भन्ने कुरा कलाकारले चाहेकै त्यही हो कि। पैसा त हरेक ठाउँबाट अब यहीँ रेकर्डिङमै हजुरको महोत्सवमा नगए नि रेकर्डिङमै पैसा हुन्छ नि त। तर के मलाई कस्तो नमजा लाग्यो, ल तपाईँ चाहिँ यहीँ स्टेजमा आउनु परेन, सरी म हजुरको कार्यक्रममा आन्न। अनि त्यसरी खोज्दै खोज्दै आउने हो भने त भोलि आउनु त हेर्नुहोस् अस्तित्व कति कहाँदेखि कहाँ भइसक्यो के, मेटिसक्यो के हेर्नुहोस् होइन। त्यही भएर चाहिँ कलाकारलाई हेर्ने दृष्टिकोण अनि कलाकारलाई गर्ने व्यवहार अनि कलाकारलाई दिने मान सम्मान सबै जिरो छ। यो चाहिँ म चाहिँ भित्र हृदयदेखि चाहिँ एकदमै यसलाई चाहिँ चित्त दुखेरै मैले भने, माफी चाहन्छु, बोल्न मिल्थ्यो कि मिल्थेन होइन मोहन भाइ, तर सिस्टम आफ्नो आफ्नै छ होइन। त्यही भएर चाहिँ हामी आफैले गरेर हाम्रो अस्तित्व घटाइरहेछौँ, यो पनि ख्याल गरौँ होइन। र निरन्तरता दिनुभयो भने मैले अघि नै भने, मैले 2 महिनाको नानी च्यापेर जुम्ला पुग्नेदेखि लिएर अहिले मेरो नानी ब्याचलर पढ्ने भइसक्यो होइन। अहिलेसम्म पनि निरन्तरतै छ। र यो गीत सङ्गीतमा फेरि कहिले पनि
निरन्तरता कि सङ्घर्ष? सङ्घर्षरत नै दिदी।
सङ्घर्षरत नै छ नि मोहन भाइ। हाम्रो नेपालको देख्नु भएको छ त, अब
अब हजुरको लेभललाई सङ्घर्षरत भन्न चाहिँ अलि नमिल्ने कि भन्ने।
निरन्तरता नै सङ्घर्ष नै हुन्छ नि भाइ, काम हो, काममा त सङ्घर्ष नभए त काम त अगाडि बढिँदैन नि। निरन्तरता सँगसँगै सङ्घर्षै सँगसँगै होइन। अब अहिलेसम्म यो क्षेत्रमा चाहिँ जो सन्तुष्टि नै छ। र अब हजुरहरूले आफैले आफ्नो निर्माण आफैले गर्ने हो, आफ्नो भविष्य आफैले बनाउने हो होइन। र मेरो बिन्ती छ, मौलिकतालाई चाहिँ नमासिदिनुहोस्, मौलिकतालाई चाहिँ बचाइराखौँ सबैले।
हस्, thank you दिदी, धेरै धेरै धन्यवाद यो कार्यक्रममा आइदिनु भयो र म लगायत तमाम दर्शकहरूलाई मैले सोध्न बिर्सिएको केही कुराहरू भए हजुर प्लिज सेयर गर्नुहुन्छ।
हजुर, सबै कुरा आए जस्तो लाग्छ। बरु बोल्ने क्रममा अब कुनै तलमाथि हुन नि सक्छ होइन, कतिपय कुराहरू एउटा बोली र व्यवहार होइन के कस्तो भयो, अब सबैजनामा माफी पनि चाहन्छु होइन। अब जुन यो ठाउँमा टीका पुन भनेर आज जुन स्थापित गराउनु भएको छ, हजुरकै माया आशीर्वादकै कारण हो। र आगामी दिनमा पनि मैले गरेका कामहरूमा यहाँहरू पक्कै पनि साथ सपोर्ट दिनुहुनेछ होइन। विशेष गरेर अब एउटा जिम्मेवारी पाइराखेको बेलामा होइन चाहिँ यहाँहरूकै आशीर्वादले म यो कामलाई चाहिँ एकदमै एकदमै सकभर है टीकाले चाहिँ गर्यो भन्ने गराउने छु, त्यो सोच पनि छ। मैले पक्कै पनि यत्र सामाजिक सञ्जालहरू छन्, हरेक छन्, हजुरहरूले जानकारी पाइ नै हाल्नुहुन्छ र जानकारी पाएपछि हजुरले चाहिँ साथ दिन नछोड्नुहोला। र बाँकी कुरा अब यो हाम्रो मोहन गुरुङ भाइको यो पोडकास्टमा चाहिँ होइन एकदमै पहिल्यैदेखि फोन गरिरहनु भएको थियो, अलिकति समय म एकाडेमीकै कामले बाहिर बाहिर थिएँ, आज चाहिँ यसरी संयोग पनि मिल्यो, एकदमै खुसी छु भाइले गर्नुभएको यो काम अलि नयाँ पनि छ होइन। यो अलिकति संस्कृतिका कुरा जहाँ पनि अब इन्टरभ्यूमा त गएकै थियो, तर संस्कृतिको कुराहरू कम थियो। यहाँ चाहिँ अब जानी नजानी भए पनि बोल्न चाहिँ पाइयो, यो अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
Thank you मेरो दिदी।
नमस्कार। जन भुल्या जन्मभूमि झल्क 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 हिमाल, जन भुल्या जन्मभूमि झल्क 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 हिमाल, आई गया फर्केर कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल। वन न्याउली तम्रै लागि झल्क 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 हिमाल, रुन छन् धर्केर कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल, कठै जन्मभूमि हो मेरो पश्चिम नेपाल।